ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याह सखी जनं सा। गोदा स्वयं रमयते तुह्य रङ्गराजं। गोदा स्वयं रमयते तुह्य रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे। तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। शोचिष्टायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः भूय एवास्तु भूयः। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री गोदारंग मन्नार भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, संपूर्ण आलवारहरूको, समस्त पूर्वाचार्यहरूको, भाष्यकार श्री रामानुज स्वामीजी महाराज को, श्री मन्नार रामानुज चिन्नजीयर स्वामीजी महाराज को, धनुर्मास महोत्सव को, जगज्जननी गोदा आमा को, तिरुप्पावै दिव्य प्रबंध को, संपूर्ण भक्त भागवत वृंद को जय जय श्रीमन्नारायण, जय जय श्री गोदारंग, जय जय श्री राधे श्याम। गोविंद। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्त वत्सल परब्रह्म परमात्मा श्री गोदारंग मन्नारका असीम अनुकम्पाले हामी प्रत्येक दिन निरन्तर यो भगवानको अत्यन्तै दिव्य सान्निध्यमा बसेर भगवत चर्चा श्रवण गर्दैछौँ। अत्यन्तै पवित्र महिना श्री धनुर्मास, धनुर्मासको यो महिना हो। यो महिनालाई हामी श्री वैष्णवहरूले अत्यन्तै विशेष रूपले आदर गर्छौँ, यसलाई हामी ग्रहण गर्छौँ, गौरवले हेर्छौँ हामी सबै। वास्तवमा दक्षिण भारतमा जाने हो भने श्री वैष्णवले मात्रै होइन, सबैले त्यहाँका आस्तिक जनहरूले, नास्तिकको त के कुरा गर्ने कुरै नगरौँ, आस्तिक जनहरूले ईश्वरलाई मान्ने, वेदलाई मान्ने, पुनर्जन्ममा विश्वास गर्ने, देवताहरूलाई मान्ने जति पनि हुनुहुन्छ उहाँहरू आस्तिक हुनुहुन्छ। वेदलाई मान्ने नै वास्तवमा आस्तिक हो है। वेदलाई मान्ने, देवी देवताको पूजा गर्ने जति पनि हुनुहुन्छ सबैले यो महिनालाई विशेष आदरले हेर्नुहुन्छ। मार्गडी तिङ्गल, मार्गडी तिङ्गल भन्नुहुन्छ। पछि श्रावणमा गोदामाजीको त्यो तिरुनक्षत्र आउँछ, त्यो महिनालाई तिरुवाडीपुरम, तिरुवाडीपुरम भन्नुहुन्छ। यानि गोदामाजीलाई पनि त्यसरी नै आदरले हेर्नुहुन्छ उहाँहरूले र यो धनुर्मासलाई पनि त्यत्तिकै आदरले हेर्नुहुन्छ, मार्गडी तिङ्गल भनेर। र यो व्रत अनुष्ठान गर्नुहुन्छ। वैष्णवले मात्रै गर्ने भन्ने यो हुँदै होइन।
आस्तिक जनहरूले गर्ने हो है। भगवत प्रीति, भगवानमा प्रीति राख्नेहरूले, भगवत प्रेममा विश्वास गर्नेहरूले अथवा भक्ति मार्गमा जो लाग्नुहुन्छ, भक्ति भनेको के हो? भगवानसँगको प्रेम नै त भक्ति हो नि, अरू के हो र? भगवानसँग गर्ने प्रेम नै भक्ति हो। संसारमा गर्ने प्रेम माया हो भने भगवानसँग गर्ने प्रेम त्यही प्रेम त्यही नै हो, अर्को प्रेम हुँदैन। मन एउटै हो, चित्त त्यही हो, बुद्धि त्यही हो, त्यसैले गर्ने प्रेम हो। संसारमा त्यो मन लाग्यो, संसारमा रति भयो, त्यो मनको रति संसारमा भयो भने त्यो माया हो, त्यो माया हुन्छ जसले पतन गराउँछ। मन त्यही हो, चित्त त्यही हो, बुद्धि त्यही हो। भगवानतिर रति लाग्यो भने, त्यो मन भगवानतिर लाग्यो भने, भगवानमा प्रीति गर्न थाल्यो त्यो मनले भने त्यही नै भक्ति हो जसले उज्जीवन गराइदिन्छ, परम कल्याण गराइदिन्छ, यो मायाबाट पार लगाइदिन्छ त्यो प्रेमले। मन एउटै हो, बस केवल दिशा परिवर्तन गर्ने हो हामीले। त्यो प्रेमले, त्यो मनले गर्ने प्रेमलाई परिवर्तन मात्रै गर्ने हो, अरू केही गर्नु पर्दैन। मन त छँदैछ, मनलाई मार्न सकिँदैन। मनलाई कन्ट्रोल गर्नु भनेको नै भगवानमा लगाउनु हो, अरू केही पनि होइन। आसक्तिलाई मार्नु, आसक्ति नगर्नु भन्ने कुरै होइन। आसक्ति कहिल्यै मर्दैन, स्वतः त्यो स्वभाव हो आसक्ति भनेको, बुझ्नुभयो नि। जबसम्म त्यो मन छ, मन जबसम्म रहन्छ आसक्ति रहन्छ रहन्छ, त्यो लालच रहन्छ रहन्छ। मन त कहिले पनि मर्ने वस्तु होइन। मन कतिखेर मर्छ भन्नु होला भने जब वैकुण्ठ जाँदाखेरि, अर्चिरादि मार्गबाट वैकुण्ठ जाँदाखेरि विरजामा जब स्नान हुन्छ त्यतिखेर मात्रै त्यो मन हट्छ, त्यो मन पखालिन्छ, नत्र अरू कुनै उपाय नै छैन मनलाई पखाल्ने, मनलाई हटाउने। मन हट्दैन, मन त त्यो भगवान्ले राखिदिएको छ यो भित्र, कहिल्यै पनि हट्दैन त्यो मन। जबसम्म हामी विरजा स्नान गर्दैनौँ तबसम्म मन हट्दैन। विरजाको जलले मात्रै त्यो मनलाई पखाल्ने शक्ति राख्नुहुन्छ, विरजाको जलले मात्रै, विरजाको जलले मात्रै हटाइदिनुहुन्छ त्यो मनलाई। अनि पारिपट्टि गएपछि मनरहित केवल चैतन्य आत्मा हुन्छ, होइन? त्यसैले मन मर्ने होइन, मनलाई हटाउने होइन, मनलाई के गर्ने, मनलाई दिशा परिवर्तन गर्ने, होइन? त्यसको स्थान परिवर्तन गरिदिने। यो मनको स्थान हाम्रो कहाँ छ? संसारमा छ। संसार नै यो मनको स्थान छ। त्यो मनमा भएको स्थानलाई परिवर्तन गरेर भगवानमा लगाइदिने, त्यो मन टिक्ने स्थान भगवानको चरणारविन्दमा लगाइदिने, यति नै हो, बस यति नै हो। आसक्ति मार्नु भनेको पनि यही नै हो, लालचलाई मार्नु भनेको पनि यही नै हो, परिवर्तन गर्नु हो। त्यसैले यो मन नै के हो, बन्धन र मोक्षको कारण हो भनेर शास्त्रकारहरूले बताउनुहुन्छ। मन नै हो बन्धन र मोक्षको कारण हो, एकदम यही नै हो। बन्धनको कारण कसरी हो? जबसम्म यो मन संसारमा लाग्छ तबसम्म बन्धनमै रहन्छ। हेर्नु, अनादिकालदेखि यो मन संसारमै लागेको छ, संसारमै प्रेम गर्ने यसको हेबिट बनेको छ, युज टु बनेको छ क्या, युज टु हेबिट बनेको छ यो मनको संसारलाई प्रेम गर्ने। त्यसैले यो स्वतः सिधै संसारमा लागिहाल्छ, होइन? हामी सबैको, हामी जति पनि भक्त छौँ, आफूले भक्त ठान्छौँ, जे भए पनि भगवानको मार्गमा चलेका छौँ, भगवान भगवान भनेका छौँ, भगवानको कथा सुनेका छौँ, भगवानको भजन गरेका छौँ, भगवानको मन्दिरतिर हामी धाएका छौँ। हामी अरूभन्दा त अलि विलक्षण नै छौँ नि, होइन? अरूभन्दा धेरै विलक्षण छौँ हामी। अरू संसार जति पनि छन् जसलाई कुनै परवाह छैन, कुनै लिनुदिनु छैन, अध्यात्मसँग कुनै लिनुदिनु छैन, भगवानसँग कुनै लिनुदिनु छैन, भगवानका भक्तसँग कुनै परवाह छैन, होइन? जसले मन्दिर जान भनेर जान्नुहुन्न, मन्दिर जानुपर्छ भन्ने होस छैन जसलाई, ती व्यक्तिहरूभन्दा हामी धेरै माथिल्लो कोटिका हौँ। हामीलाई धेरै माथिल्लो कोटिमा, धेरै नै माथिल्लो स्तरमा राख्नुभएको छ भगवान्ले। फेरि पनि हाम्रो पनि मन के हुन्छ, संसारमा लागेको छ, लाग्छ संसारमा, संसारमै लागेको हुन्छ, स्वतः लाग्छ, लगाउनु पर्दैन। भगवान्मा चाहिँ लगाउनु पर्छ क्या, जबरजस्ती यो मनलाई लगाउने प्रयास गर्नुपर्छ भगवान्मा, बुझ्नुभयो नि? प्रयत्न गर्नुपर्छ भगवान्मा लगाउनको लागि, परन्तु संसारमा लगाउनको लागि प्रयत्न गर्नु पर्दैन, स्वतः सहजै लागिहाल्छ। किन त्यस्तो भएको होला? यो हेबिचुअल प्रोसेस हो क्या। हामीसँग त्यो अनादिकालदेखि, यो अहिले एक दुई जन्मको होइन क्या, लाखौँ करोडौँ जन्मको यो बानी छ क्या, हेबिट छ। त्यो हेबिट छ, त्यो हेबिट त्यति सजिलो छुट्दैन क्या, छुट्दैन। त्यसैले त्यो लागिहाल्छ बिस्तारै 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 बिस्तारै। हामी त एउटा मार्गमा लागेका छौँ, बिस्तारै बिस्तारै यस्तै बन्छ हाम्रो। एक दिन हाम्रो मन स्वतः सहज रूपले भगवान्मा लाग्ने बन्छ, बनाइदिनुहुन्छ भगवान्ले, बनाइदिनुहुन्छ क्या। त्यसैले त हो नि हामीले यो मार्गमा हिँडेको, हामीले आचार्यले यो मार्गमा हिँडाउनु भएको त्यसैले त हो नि।
भगवान्ले हिँडाउनु भएको त्यसै त हो नि। त्यसैले हेर्नु, भगवान्मा मन लागेन भनेर आत्तिनु हुँदैन कहिले पनि। यतिको बन्नु भनेको सामान्य कुरा होइन। हेर्नु, यतिको बन्नु, यहाँसम्म आउनु भनेको सामान्य कुरा होइन। एक दिन, एक जन्म दुई जन्मको त्यो बानी, त्यो हेबिट युज टु होइन क्या। यो अनादिकालदेखि लाखौँ करोडौँ जन्मको यो बानी हो। त्यो बानी त्यति सजिलै फट्ट छुटेर त्यो मिराकल त्यो हुँदैन क्या, त्यति सजिलै बिस्तारै हुन्छ। यहाँसम्म भगवान् ल्याउनु भयो, यो त भगवान् कति ठुलो करुणा हो, कति ठुलो कृपा हो, बुझ्नुभयो नि। र हामीलाई भगवान्ले अवश्य पनि यो मनलाई पखालिदिनुहुन्छ। भगवान्ले मनलाई पखाल्नु भनेको बिरजामा स्नान गर्नु हो। बिरजामा स्नान गर्नु भनेको नि पारिपट्टि वैकुण्ठमा जानु हो, मोक्षलाई प्राप्त गर्नु हो, भगवान्लाई पाउनु हो। त्यो भगवत प्राप्ति अवश्य पनि हुन्छ, कुनै सन्देह नै छैन यसमा, बुझ्नुभयो नि। रामानुज स्वामीजीका हामी हौँ, रामानुज स्वामीजीको मार्गमा, रामानुज स्वामीजीको त्यो श्रृङ्खलामा, त्यो चैनमा हामीलाई उन्नु भएको छ, उन्निसकेका छौँ। अब हामीले त्यसको चिन्तै गर्नु पर्दैन, चिन्तै गर्नु पर्दैन। संसारमा मन लाग्यो, भगवान्मा मन लागेन अहिले भनेर त्यति साह्रो चिन्ता गर्नु पर्दैन। बस आचार्यहरूले बताएको मार्गमा हिँड्न नछोड्ने है, आचार्यको अनुग्रहलाई याद गर्न, त्यो सम्झिन नछोड्ने, न भगवान्लाई सम्झेर ढुक्क परेर बस्ने, त्यही नै हो हाम्रो अनुष्ठान। र त्यही अनुष्ठान हामी यहाँ गर्दैछौँ है। भगवान्ले हामी सबैलाई आह्वान गर्नुभएको छ, बोलाउनु भएको छ, गोदामाजीले बोलाउनु भएको छ हामी सबैलाई, ब्रजवासिनीहरूलाई बोलाउनु भयो। त्यस पछाडि भयत्तुवाड वीरगाल भनेर समस्त ब्रह्माण्डका, पृथ्वीका समस्त चेतनहरूलाई, मनुष्यहरूलाई बोलाउनु भयो आफ्नो काखमा राख्नको लागि। इच्छा हुनेहरू आउनुहुन्छ, उहाँहरू गोदामाजीको काखमा, आमाको त्यो नानो काखमा बस्नुहुन्छ, बस निडर भएर, भयरहित भएर बस्नुहुन्छ। हामी प्रत्येक दिन भगवान्का अत्यन्तै चित्त आकर्षक, मनमोहक, रसमय कथाहरूलाई पान गर्दैछौँ। साथसाथमा अत्यन्त गम्भीर गम्भीर रहस्यहरूलाई पनि श्रवण गर्दैछौँ। हाम्रा पूर्वाचार्यहरूले दिनुभएका ती रहस्यहरू, ज्ञानीहरूले दिनुभएका रहस्यहरू, त्यो बाँडेर खाँदाखेरि कति आनन्द आउँछ, आहा कति आनन्द आउँछ, कति आनन्द आउँछ। त्यसै भन्नुभएको होइन शास्त्रकारले एको स्वादु न भुञ्जित भुञ्जित बहुभिस भनेर त्यत्तिकै भन्नुभएको होइन। गोदामाजीले त्यत्तिकै त्यो रहस्य हामीले देखाउनु भएको होइन। यो बाँडेर खाँदा यति आनन्द आउँछ, यति मजा आउँछ, के भन्ने होइन। अब आफूसँग भएको यो अनुभव, यो रस, आफूसँग भएको रस भनेको नै ज्ञानीहरूले, आचार्यहरूले दिनुभएको आचार्यको कृपा हो। त्यो कृपालाई एक्लै बसेर, कोठामा बसेर चिन्तन गर्ने हो भने बिल्कुल आनन्द आउँदैन, बिल्कुल पुरा आलस्य पनि आउँछ, आनन्दै आउँदैन। यसरी भागवतको गोष्ठीमा चर्चा गर्दाखेरि त्यसको आनन्द ओहो के भन्ने, श्रवण गर्नेलाई जस्तो आनन्द त्यो भन्नेलाई पनि त्यस्तै नै आनन्द हुन्छ, पुरै आनन्द आउँछ, डुब्न पाइन्छ। श्रोता जसरी डुब्ने हो त्यसरी डुब्न त अलि पाइँदैन वक्ताले। श्रोतालाई पुराका पुरा डुब्नलाई स्वतन्त्र हुनुहुन्छ श्रोताहरू। वक्तालाई पनि डुब्न त डुब्नुहुन्छ, परन्तु डुब्यो भने के हुन्छ भने अब त्यहाँ डुब्दाखेरि अलिकति अब त्यहाँ केही हुन्छन्, प्रोसेसहरू हुन्छन्, सक्नुपर्ने हुन्छ होइन, कथालाई सक्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ, कहाँ के भन्ने, कसरी प्रसङ्ग जोड्ने आदि आदि हुन्छन्, त्यसमा व्यवधान हुन्छ। त्यसैले पुरा डुब्न पाउनुहुन्न वक्ता, श्रोता चाहिँ पुरा डुब्न पाउनुहुन्छ। त्यसैले श्रोताहरू नै अतिशय भाग्यमानी हुनुहुन्छ, भाग्यशाली हुनुहुन्छ। भक्तवत्सल भगवानको तिरुप्पावै गोदामाजीले हामीलाई दिनुभएको एउटा ग्रन्थ, यस्तो अद्भुत ग्रन्थ, वेदको पनि बीज यो ग्रन्थ होइन, समस्त शास्त्रको सार, समस्त शास्त्रको सार, यानि कि दिव्य प्रबन्धको पनि सार तिरुप्पावै। यो श्रवण गरिसकेपछि योभन्दा माथिल्लो स्तरको, योभन्दा अन्तिम कोटिको कुनै सार शास्त्र सुन्नलाई केही पनि बाँकी रहँदैन। यो सारतम शास्त्र हो। शास्त्र पनि पाँच प्रकारका हुन्छन् भनेर बताउनुहुन्छ ज्ञानीहरूले होइन। असार, अल्पसार, सार, सारतर, सारतम। असार, अल्पसार, सार, सारतर, सारतम, सारतम। सारतम भनेको सुपर सार क्या, सुप्रिम सार, supreme conclusion, supreme conclusion, ultimate conclusion. सारतम भनेको समस्त शास्त्रको अन्तिम सार नै के हो? सारतम हो। हो त्यो सारतम चाहिँ हामी श्रवण गर्दैछौँ। यही मन्त्रार्थ पनि हो। मन्त्रको अर्थ सारतममा पर्छ क्या, यही सारतम नै हो। हामी त पूर्ण रूपले मन्त्रार्थ श्रवण गर्दैछौँ क्या।
मन्त्रार्थ पूर्ण रूपले श्रवण गर्दैछौँ। मन्त्रार्थको सार भनेको नै के हो? भागवत शेषत्व हो। प्रत्येक पासुरमको गम्भीर रहस्य भनेको भागवत शेषत्व नै हो। भागवत शेषत्व हैन, वैष्णव फेलोसिप, वैष्णव फेलोसिप बुझ्नुभयो नि। हामीले कहिले पनि छोड्नु हुँदैन, वैष्णव फेलोसिपलाई छोड्नु हुँदैन, हैन। Let's not leave the Vaishnava fellowship. Vaishnava फेलोसिपलाई कहिल्यै छोड्नु हुँदैन क्या, सधैँ साथमा रहने हो, हैन। मनमुटाव होस्, नो प्रब्लम, केही फरक परेन, हैन। शरीर छ, शरीरको त स्वभाव हो रिस उठ्नु, हैन, मनमुटाव हुनु त्यो स्वभाव हो, त्यसलाई सामान्य ठान्ने। मनमुटाव भयो ठिक छ, त्यो रहँदै गर्छ, तर let's not leave the Vaishnava fellowship. फेलोसिपलाई नछोड्ने, हैन। रिस उठ्यो फेरि पनि त्यो फेलोसिपलाई नछोड्ने, साथलाई नछोड्ने क्या, वैष्णव साथलाई नछोड्ने, हैन। झगडा पऱ्यो ठिक छ, त्यो झगडा आफ्नो ठाउँमा छ, साथ चाहिँ नछोड्ने कहिले पनि वैष्णवको, हैन। झगडा अर्कै चिज हो, त्यो आफ्नै ठाउँमा छ, साथ नछोड्ने। बोलचाल बन्द गर्ने त्यस्तो काम कहिल्यै नगर्ने, अति नै मिठो बोल्ने, झगडा आफ्नै ठाउँमा छ, चल्दै गर्छ। मुकदमा चल्दैछ भने चल्दै गरोस्, त्यो आफ्नो ठाउँमा छ नि त, त्यो अर्कै पाटो हो, कानुनले हेर्दै गर्छ, यता आफ्नो अर्कै छ सम्बन्ध, बुझ्नुभयो नि, आफ्नो सम्बन्ध अर्कै छ। यसरी चल्ने हो। यही सिकाउनुहुन्छ हामीलाई गोदामाजीले। हामीले सिक्नुपर्ने यही नै हो संसारमा रहन्जेलसम्म। हामीले 18औं पासुरमसम्मका रहस्यहरूलाई श्रवण गऱ्यौँ, त्यसको आनन्दलाई हामीले लुट्यौँ है। अब आज 19औं गाथा। हिजोको गाथामा 18औं गाथामा पुरुषार कर्त्री, पुरुषकार कर्त्री नीला देवीलाई जगाउनु भयो। नीला देवीको महिमा हामीले हिजो श्रवण गऱ्यौँ, जसले पाप भन्ने के हो त्यो नै जान्नुहुन्न, पाप भन्ने वस्तु के हो त्यो थाहा नै छैन उहाँलाई। जीवात्माले पाप गर्यो भनेर भगवान्ले भन्नुहुन्छ भने पाप भनेको चाहिँ के हो मलाई बताइदिनु न भन्नुहुन्छ। पाप भनेको के हो त्यो मलाई बताइदिनु भन्नुहुन्छ है। भगवान्ले भन्नुहुन्छ यसले चोरी गर्यो, झुटो बोल्यो, यसले हत्या गर्यो, मार्यो आदि आदि के के बताउनुहुन्छ। अनि त्यस्तो पनि पाप हुन्छ र? ए, अनि हजुरले पनि उहाँ गएर त्यही गरे होइन र? धरतीमा गएर पृथ्वीमा गएर हजुरले पनि त्यही गरे होइन र? झुट कति बोल्नुभयो, अनि चोरी पनि कति गर्नुभयो, अनि गोपीहरूलाई रुवाउनु भयो, अनि मार्ने काम पनि गर्नुभयो नि हजुरले पनि होइन र? त्यही गर्नुभयो नि होइन? हो नि गरेँ मैले। अनि त्यो चाहिँ पाप भएको भएन भन्दा त्यो त लीला गरेको नि मैले, त्यसो भने यसले पनि लीलै गर्यो नि त भनेर यसरी आत्मसात गर्न लाउनुहुन्छ। कुनै पनि हालतमा शरणमा आउनु पर्यो है, तर सबैको होइन नि, फेरि शरणमा आएको आचार्यद्वारा शरणमा आएको जीवलाई यसरी आमाले कुनै पनि हालतमा आत्मसात गराउन लाउनुहुन्छ भगवानलाई। त्यस्तै नीलादेवीलाई हिजो सम्बोधन गर्नुभयो, पहिलोपल्ट जगाउनुभयो। आजको गाथामा पनि नीलादेवी र भगवान कृष्ण दुवैलाई जगाउनुहुन्छ, आज दुवैलाई सम्बोधन गर्नुहुन्छ। आउनुहोस् एउटा सानो सुन्दर गोदामाजीको कीर्तन श्रवण गरौँ, त्यस पछाडि आजको गाथामा हामी प्रवेश गर्नेछौँ। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय।
जय नीला जय नीला नीला जय नीला जय श्री नीला जय। जय नीला जय नीला नीला जय नीला जय श्री नीला जय नीला। जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय राधे। जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय राधे। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय। जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय। जय गोदा जय श्री गोदा। जय रङ्ग जय श्री रङ्ग जय रङ्ग। श्री गोदारङ्गमन्नार भगवान को। कुत्तु बिळकेरिय कट्टु काल कट्टिल मेल मेत्तेन्द्र पञ्च सैनतिन मेलेरी कोत्तलर पुङ्गुडै नप्पिन्नै कोङ्गै मेल बैत्तु किडन्द मलर मार्भावाय तिरुवाय मैत्तडङ्गण्डिनाय நீ உன்மடாளனை எத்தனை போதும் துயிலேடு பொட்டாய் காண் எத்தனை ஏலும் பிரிவாத்தகிள்ளாயால் தத்துவமண்டு தகவேலோ ரெம்பாவாய். नीलादेवी र कृष्णलाई उठाउँदै सम्बोधन गर्दै गोदामाजीले गाउनुभएको यो 19औं पासुरम, 19औं गाथा। योभन्दा अगाडिको 18औं गाथामा नीलादेवीलाई मात्रै सम्बोधन गर्नुभयो। पुरस्कार कर्त्री। भगवान उठ्नु भएन, भगवान जाग्नु भएन, सोच्नुहुन्छ ओहो हामीले गल्ती गरेछौँ, ठुलो गल्ती गरेछौँ हामीले। पुरस्कार कर्त्री जसले पुरस्कार गर्नुहुन्छ, लक्ष्मीजी पुरस्कार भनेको सिफारिस, रिकमेन्डेसन, जसले रिकमेन्डेसन गर्नुहुन्छ, सिफारिस गर्नुहुन्छ, भगवानलाई सिफारिस गरिदिनुहुन्छ, सुनाइदिनुहुन्छ। शृणोति श्रावयति इति श्री, शृणोति सुन्नुहुन्छ, श्रावयति सुनाउनुहुन्छ, दुइटै गर्नुहुन्छ, त्यसैले श्री हो हैन। सुन्नुहुन्छ, आफूले सुन्नुहुन्छ, चेतनको पीडा, चेतनको दुःख सबै सुन्नुहुन्छ, चेतनको प्रार्थना सबै सुन्नुहुन्छ आफूले। अनि सुनेको सबै श्रावयति, भगवानलाई सुनाइदिनुहुन्छ, त्यसैले श्री होइन। शीर्यते पनि हुन्छ श्री, पापलाई नाश गरिदिनुहुन्छ, कर्मलाई नाश पनि गरिदिनुहुन्छ श्रीले। केवल सुनाउने मात्रै काम होइन, पुरस्कार त हो, प्रधान कार्य चाहिँ पुरस्कार हो लक्ष्मीजीको।
भगवानले जस्तै आफैले पनि कार्य गर्नुहुन्छ क्या लक्ष्मीजीले। धेरै अधिकार छ लक्ष्मीमा, भगवानको जत्तिकै अधिकार, भगवानभन्दा पनि बढेर पो अधिकार छ त लक्ष्मीजीमा, त्यस्तो शक्ति छ लक्ष्मीजीमा। समस्त पापलाई शीर्यते नाश पनि गरिदिनुहुन्छ लक्ष्मीजीले है, सुनाइदिनुहुन्छ, पुरस्कार कर्त्री सिफारिस गरिदिनुहुन्छ। हामीले सिफारिस कर्त्री, सिफारिस गर्नेवाली लक्ष्मीजीलाई, नीलालाई हामीले उठाएनौँ, नीलालाई सम्बोधन गरेनौँ, सिधै हामी डाइरेक्ट भगवान समक्ष गयौँ। त्यसैले सफल भएन, भगवान उठ्नु भएन भन्ने होस आयो गोपीहरूलाई। शरणागतिको त्यो मूल मर्मको होस आयो गोपीहरूलाई। त्यसैले नीलादेवीलाई जगाउनु भयो। अघिल्लो गाथामा मात्रै नीलादेवीको सम्बोधन गर्नुभयो। नन्दगोपालन मरुमगडे नपिन्नाय भन्दै बोलाउनु भयो है। अब हेर्नु, अब अहिलेको गाथामा, यो गाथामा 19औं गाथामा दुवैलाई सम्बोधन गर्नुहुन्छ। भगवानलाई पहिला गर्नुहुन्छ अनि नीलादेवीलाई सम्बोधन गर्नुहुन्छ। अब यसको सरसर्ती सामान्य अर्थ नेपालीमा हामी श्रवण गरौँ, शब्दार्थ। कुत्तुबिडकेरिय कट्टुकाल कट्टिलमेल। कुत्तुबिडकेरिय, कुत्तुबिडक्कु भनेको अलङ्कार दीप, अलङ्कार दीप। पाँचतिर पाँच मुख, पाँचतिर मुख फर्काएर पाँचवटा बत्ती बाल्नु भएको रहेछ ठुलो स्तम्भमा। अलङ्कार दीप क्या, उज्यालोको दीप अर्कै हुन्छ, यो दीप भनेको केवल अलङ्कारको लागि क्या, सुन्दरताको लागि राखेका दीपकहरू, बालेका दीपकहरू। अहिलेको त्यस्तो झुमर अहिले पनि छ नि होइन, त्यो झुमरहरू अरू अरू ती लाइटहरू हुन्छ नि, ती अलङ्कार दीप हुन्, बिजुलीबाट चल्ने। प्राचीन समयमा त्यस्तै अलङ्कार दीपक जलाइन्थ्यो। ठुला ठुला ल्याम्पहरू हुन्थे, बत्तीहरू हुन्थे, तेलले बल्ने बत्तीहरू हुन्थे उज्यालोको लागि, र सासाना अलङ्कार दीपहरू पनि बालिन्थ्यो, दीपक बालिन्थ्यो। त्यस्ता अत्यन्तै सुन्दर एउटा स्तम्भमा ती पाँच प्रकारका पाँचतिर मुख फर्काएर अलङ्कार दीप बालेका रहेछन् क्या यी नीलादेवी सुत्ने कोठामा, भगवान र नीलादेवीको शयन कक्षमा। कुत्तुबिडकको अलङ्कार दीप स्तम्भमा अलङ्कार दीप बालेर कडु भनेको हात्ती, कट्टु काल कट्टिलमेल, अनि हात्तीको दाँतले बनेको पलङमाथि, हात्तीको दाँतले बनेका खुट्टा भएको चारवटा खुट्टा, हात्तीको दाँतले बनेका चारवटा खुट्टा भएको त्यो पलङमाथि मेत्तेन्द्र भनेको अत्यन्तै मृदु कोमल पञ्चाशयन तीन मेलेरी, पञ्चाशय तीन भनेको पञ्चाशयन तीन, पञ्चाशयन तीन भनेको पाँच प्रकारका गुणले, पाँच प्रकारका गुणले युक्त त्यो शैया मेलेरी माथि, त्यो शैयामाथि त्यस्तो पलङ खाटले बने, हात्तीको दाँतको खुट्टाले बनेको खाटमाथि पाँच प्रकारको गुणले युक्त पलङमाथि माने शैयामाथि सुत्ने हे कृष्ण भनेर कृष्णलाई पहिला के गर्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ। कहाँ सुत्नु भएको छ? पलङमाथि, त्यो शैयामाथि। अब फेरि कहाँ अझै? कोत्तलर पुङ्गुडल नपिन्नै कोङ्गै मेल, गुच्छा गुच्छा भएर फुल्ने फुल केशमा लगाएकी, गुच्छै गुच्छा भएर फुल्ने फुल केशमा लगाएकी, केशमा धारण, केशमा त्यस्तो फुल धारण गरेकी नपिन्नै नीलादेवीको वक्षस्थलमाथि शयन गर्ने मैत्युडङ्गण्डी नाय नै मैत्युकिडण्ड मलरमार्भा, त्यस्तो वक्षस्थलमाथि शयन गरेर आफ्नो वक्षस्थल विकसित भएका, आफ्नो वक्षस्थल अत्यन्त उच्च भएका हे कृष्ण वाय तिरुवाय मुख खोल्नुहोस्, मुख पनि खोल्नुहुन्न, मुख पनि खोल्नुहुन्न, मुख खोल्नुहोस् भन्नुभयो। यहाँ ढोका खोल्नु भन्नु भएन, भगवान्लाई मुख खोल्नु भन्नुहुन्छ। यति भनेर भगवान्लाई सम्बोधन गर्नुभयो। त्यस पछाडि दुईटा लाइनमा, अरू दुईटा लाइनमा नीलादेवीलाई सम्बोधन गर्नुहुन्छ। मैत्तडङ्गण्डी नाय, मैत्तडङ्कण्डी नाय, मै भनेको काजल, काजल लगाएका होइन, तडङ्ग भनेको ठुल्ठुला कन्नी नाय आँखा, ठुला ठुला आँखा गरेकी, गाजल लगाएका ठुला ठुला आँखा गरेकी हे नीलादेवी, निउन मलाड नै के तिम्रो प्रियतमलाई भनेको कृष्णलाई, तिम्रो प्रियतमलाई यतनै पोदुम तुइलेड बोट्टाए काँड, एकछिन पनि उठाउन सक्दैन हो, एकछिन पनि जगाउन सक्दैन हो, थोरै समयको लागि पनि जगाउन सक्दैन हो। एतनै एलुम पिरिवात्तगिल्ला आयाल, एकछिनको लागि पनि विरह सहन सक्दिनौ। कसरी चिप्किनु भएको हजुरहरू, कसरी टाँसिनु भएको हजुर, चिप्किनु भएको, यस्तो लाग्छ कि एउटै हुनुहुन्छ है। एतनै एलुम पिरिवात्तगिल्ला आयाल, एकछिन पनि छोड्न सक्नुहुन्न, विरह सहन सक्नुहुन्न। तत्त्वभवन्ड्रु तगबेल तगब है, तत्त्वभवन्ड्रु तगब, तत्त्वभवन्ड्रु यो तत्त्व हो, म तत्त्वले भन्छु, यो हजुरको करुणा भएन, उचित कार्य भएन, हजुरले गर्नुपर्ने करुणा होइन यो, म तत्त्वले भन्छु, यति भन्नुभयो गोदामाजीले। स्तम्भमा चारैतिर सुन्दर अलङ्कार दीप बालेर हात्तीले बनेको दाँत, हात्तीको दाँतले बनेको खुट्टा भएको सुन्दर पलङमाथि पाँच प्रकारको गुणले युक्त त्यो शय्यामाथि नीला देवीको वक्षस्थलमा, कस्ती नीलादेवी? पुष्प लगाएकी, केशमा पुष्प लगाएकी नीलादेवीको वक्षस्थलमा शयन गरेर अत्यन्त विकसित वक्षस्थल भएका हे कृष्ण उठ्नुहोस्, मुख खोल्नुहोस् भन्नुभयो, मुख खोल्नुहोस्। गाजल लगाएका ठुला ठुला आँखा गरेकी हे नीलादेवी, के तपाईँ एकछिनको लागि पनि आफ्नो प्रियतमलाई उठाउन सक्नुहुन्न, जगाउन सक्नुहुन्न? एकछिनको लागि पनि प्रियतमसँगको विरह सक्नुहुन्न? तत्त्वले हामी भन्छौँ यो तपाईँको उचित कार्य होइन, करुणा होइन, यति भन्नु है। हेर्नु, अगाडिको गाथामा, अगाडिको पासुरममा नीलादेवीलाई सम्बोधन गरेर नीलादेवीलाई उठाउनु भयो, जगाउनु भयो। नीलादेवी उठ्नुभयो। उठेर नीलादेवीले के गर्नुहुन्छ भने, ओहो यी गोपीहरू मेरो कृपा खोज्दै आएका हुन्, यी गोपीहरू मेरो सिफारिस खोज्दै आएका हुन्, यी गोपीहरू अनन्य प्रयोजनले आएका हुन्, उपायन्तर रहित भएर आएका हुन् यी गोपीहरू भनेर यिनीहरूलाई मैले कृपा गर्नुपर्छ, मैले ढोका खोलिदिनुपर्छ, भित्र बोलाउनुपर्छ भनेर जुरुक्क उठ्नु भएछ। को? नीलादेवी उठेर जान लाग्नु भएको कि ढोका खोल्न जान लाग्नु भएको? भगवान्ले यसो सोच्नु भएछ, ओहो यो नीलादेवी त मभन्दा अगाडि बढेर पो कृपा गर्ने भइछिन् त आज, मभन्दा अगाडि बढेर करुणा गर्ने भइन्। यी गोपीहरू भनेका मेरा हुन्, यी गोपीहरू मेरा हुन्, यिनका पनि हुन् तर मेरा हुन्, खासमा मेरा हुन् यी गोपीहरू। त्यसैले मैले पहिला कृपा गर्नुपर्छ, यिनले होइन, होइन, मभन्दा अगाडि यिनलाई बढ्न दिनु हुँदैन, मैले नै पहिला कृपा गर्नुपर्छ, मभन्दा अगाडि यिनले जान पाउनुहुन्न, पाउँदिनन् भनेर जान लागे कि जाँदै गरे कि ढोका खोल्न जाँदै गरे कि निलालाई समाउनु भएछ, तान्नु भएछ, च्यापै समाएर तान्नुभयो। तानेर अझै बल गर्नुभयो उहाँले फुत्किनलाई, फुत्केर कृपा गर्नको लागि, गोपीहरूलाई कृपा गर्नको लागि एकदम छटपटाउनु भयो नि त, होइन, बल गर्नुभयो। अझै तानेर त्यही पलङमा राख्नुभयो, त्यही पलङमा राखिदिनु भयो, बसाउनु भयो, होइन। नेपाली ठेट भाषामा भन्ने हो भने त्यहीँ थेचार दिनुभयो भगवान्ले, बुझ्नुभयो नि। नीलादेवीलाई म जानुपर्छ पहिला भनेर क्या। अब नीलादेवी फेरि अझै अझै मान्नु, अझै प्रयत्न गर्नुभयो जानको लागि, फुत्केर जानको लागि प्रयत्न गर्नुभयो क्या, भगवान्बाट फुत्केर जानको लागि प्रयत्न गर्नुभयो। लु यी त नमान्ने पर्छ नि यसरी भनेर भगवान्ले के गर्नुभयो, ती अझै दबाउनु भयो, ती शयन गराउनु भयो र शयन गराएर वक्षस्थलमाथि आफू नै शयन गर्नुभयो। ल उठ्नै नदिने गरी क्या, वक्षस्थलमाथि आफू नै शयन गर्नुभयो भगवान्, होइन। यो रसको यो पराकाष्ठा हो, बुझ्नुभयो नि, यो रसको, यो प्रेमको, यो लीलाको पराकाष्ठा हो। यसलाई श्रवण गर्नको लागि, यसलाई मनन गर्नको लागि अलि अर्कै माइन्ड चाहिँदैन क्या, माइन्डले होइन, बुझ्नुभयो नि। हामीले माइन्डले बुझ्दैनौँ नि यो, we can't understand it with our mind, होइन। We need our heart, we can understand with our heart. हामीले हार्टले बुझ्ने हो, माइन्डले होइन नि। हार्टले बुझ्ने हो नि, हृदयले मात्रै बुझ्ने हो यो, माइन्डले बुझ्दैन। माइन्ड लगाउनु भयो भने अर्थको अनर्थ पनि लाग्न सक्छ नि, बुझ्नुभयो कि बुझ्नु भएन? अर्थको अनर्थ लगाउँछ यो माइन्डले त, हृदयले बुझ्ने हो। आहा, भगवान्सँगको यो दिव्य लीला, यो प्रेम, बुझ्नुभयो। त्यो वक्षस्थलमाथि भगवान् त्यहीमाथि शयन गर्नुभयो र त्यहीँ दबाउनु भयो, दबाएर त्यहीँ शयन गर्नुभयो, मतलब उठ्नै दिनु भएन क्या, उता जानै दिनु भएन नीलादेवीलाई।
म जानुपर्छ पहिला, मैले कृपा गर्नुपर्छ, मेरो कर्तव्य हो क्या कृपा गर्ने भनेको। दया सागर भनेको छ मलाई, कृपाका सागर भनेको छ मलाई, निर्हेतु कृपा गर्ने भनेको छ मलाई, अकारण करुणा वरुणालय भनेको छ मलाई, अनि यिनले गएर हुन्छ, मैले जानुपर्छ पहिला कृपा गर्नको लागि भनेर जानै दिनु भएन। अब हेर्नु, अझै छटपटाउनु पर्ने हो नि नीलादेवी, अब छटपटाउनु भएन, अब छटपटाउनु भएन। भगवान पनि अब त्यहीँ मदहोस हुनुभयो, नीलादेवी पनि मदहोस हुनुभयो। भगवानको दिव्य मङ्गल विग्रहको त्यो संयोगले, दिव्य मङ्गल विग्रह भनेको भगवानको दिव्य शरीर, त्यो शरीरको संयोगले नीलादेवी अब छटपटाउनै सक्नु भएन। अब नीलादेवी पनि मदहोस हुनुभयो, भगवान पनि मदहोस हुनुभयो नीलादेवीको त्यो दिव्य मङ्गल विग्रहको त्यो संयोगले। अब दुवैजना मदहोस हुनुभयो, शयन गरिरहनु भयो त्यहीँ नै है। झ्यालबाट हेर्नुहुन्छ बाहिरबाट, त्यो दृश्य देख्नुहुन्छ बाहिरबाट गोपीहरू निहाल हुनुहुन्छ त्यो देखेर। आफूलाई कृपा गर्नको लागि त्यो भएको त्यो होडबाजीलाई देखेर, बुझ्नुभयो नि, त्यो होडबाजीलाई देखेर गोपीहरू बाहिरबाट निहाल हुनुहुन्छ, निहाल हुनुहुन्छ, वाह वाह वाह, यति गदगद हुनुहुन्छ, यति गदगद हुनुहुन्छ। त्यो देखेर अब सम्बोधन गर्नुहुन्छ क्या यो गाथामा। त्यही हो यो गाथाको मूल मर्म भनेको नि यही हो। त्यो दृश्य देखेर, त्यो अवस्था देखेर आफूलाई कृपा गर्नको लागि, आफूलाई स्वीकार्नको लागि आमा र भगवानको बिचमा दिव्य दम्पतिको है, दिव्य दम्पतिको भएको त्यो होडबाजीलाई देखेर यहाँ जे भन्नुहुन्छ त्यही हो यो गाथा भनेको। यो गाथाको मर्म नै त्यही हो है। हेर्नु, अब यहाँ नीलादेवीप्रति के गर्नुहुन्छ भने अलिकति ईर्ष्या पनि प्रकट गर्नुहुन्छ र निर्वेद पनि प्रकट गर्नुहुन्छ। निर्वेद भनेको खिन्नता, आफ्नो भाग्यप्रति खिन्नता पनि प्रकट गर्नुहुन्छ, आफ्नो भाग्यप्रति खेद पनि प्रकट गर्नुहुन्छ र नीलादेवीप्रति अलिकति ईर्ष्या पनि बोल्नुहुन्छ। त्यो ईर्ष्या भनेको चाहिँ जलन होइन, यहाँको जस्तो डाह होइन, त्यो त प्रेमको ईर्ष्या हो, प्रेमको ईर्ष्या हो। कति मिठो हुन्छ प्रेमको ईर्ष्या, प्रेमको रिस, प्रेमको झगडा। प्रेमको झगडा त साह्रै मिठो हुन्छ नि, साँच्चै प्रेमको झगडा चाहिँ क्या, साँच्चै प्रेमको झगडा अति मिठो हुन्छ। संसारमै रमाइलो हुन्छ प्रेमको झगडा, संसारीहरूकै बिचमा पनि। भने भगवान्सँगको झगडा त कति मिठो हुन्छ होला हो, प्रेमको झगडा, प्रणय कोप होइन, प्रणयको ईर्ष्या, प्रेमको ईर्ष्या हो है। जेलसी अफ लभ, लभको जेलसी कति राम्रो हुन्छ है, होइन, कति मिठो हुन्छ होला होइन। फाइटिङ अफ लभ, प्रेमको झगडा कस्तो होला। कहिले झगडा प्रेमले हुन्छ, फाइटिङ कहिले लडाइँ दुश्मनीले हुन्छ नि होइन, तर प्रेमको पनि झगडा हुन्छ, प्रेमको पनि फाइटिङ हुन्छ, त साह्रै मिठो हुन्छ त्यो। त्यो बहुत बिरलैले, अत्यन्तै बहुत कमले प्राप्त गर्नुहुन्छ। भगवान्सँगको यो अवस्था नि त यो प्रेमको ईर्ष्या, प्रेमको झगडा भक्तहरूले बहुत बिरलै भक्तले पाउनुहुन्छ, यो बहुत बिरलै भक्तले, कहाँ सबैले पाउनुहुन्छ र होइन। त्यो स्थिति हो यो भनेको, सामान्य स्थिति होइन। अलिकति ईर्ष्या र अलिकति निर्वेद, अलिकति खिन्नता प्रकट गर्दै भन्नुहुन्छ क्या यो गाथामा, आजको गाथामा त्यो दृश्य देखेर, अहिले मैले जो बताएँ हजुरलाई त्यो दृश्य, त्यही दृश्य देखेर भित्र त्यही भएछ। भित्र नीलादेवीलाई बोलाउनु भएको होइन, नीलादेवीलाई बोलाउनु भयो नि अगाडिको गाथामा, नीलालाई बोलाउनु भएको, नीला उठेर कृपा गर्न जाँदाखेरि भगवान्ले रोक्नुभयो, रोकेर भगवान्ले जान दिनु भएन, आफू पहिला जानको लागि होइन। अनि यता भगवान्भन्दा पहिला जाने प्रयास गर्नुहुन्छ नीलादेवी, होइन म जानुपर्छ पहिला, होइन म जानुपर्छ, होइन म जानुपर्छ, त्यही होडबाजी भयो। अनि भगवान्ले के गर्नुभयो, लु जाऊ त भनेर त्यही माथि शयन गरिदिनु भयो। त्यो देख्नुहुन्छ अनि भन्नुहुन्छ बास यही नै हो। यही गाथालाई लिएर पराशर भट्टर स्वामीजीले नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णम यति बनाउनु भयो, यति यो लाइन बनाउनु भयो। अगाडिको पनि हो, नीलादेवीलाई उठाएको हो, तर विशेष गरेर यही गाथालाई लिनुभएको, 19औं गाथालाई, यसैलाई यही दृश्यलाई देखेर त्यो तनियन बनाउनु भएको, तनियनको पहिलो लाइन बनाउनु भयो। नीलातुङ्गस्तनगिरितटी सुप्तम उद्बोध्य कृष्णम, नीलादेवीको त्यो वक्षस्थलमा शयन गर्ने कृष्णलाई उठाएर अनि पढाउनु भयो भनेर अगाडि भन्नुहुन्छ। अब हेर्नु, वक्ष माने नीलाको वक्षस्थलमा शयन गर्ने, हे कृष्ण शयन गरेर अत्यन्त विकसित वक्षस्थल हुनुभएका हे कृष्ण भनेर सम्बोधन गर्नुभयो, नीला देवीलाई सम्बोधन गर्नुभयो। यहाँ अब हेर्नु के ईर्ष्या प्रकट गर्नुहुँदैछ र कस्तो खेद प्रकट गर्नुहुँदैछ भने, ईर्ष्या चाहिँ अलिकति ईर्ष्या पनि प्रकट गर्नुहुँदैछ, प्रेमको ईर्ष्या कस्तो भन्दा नीला देवीप्रति ईर्ष्या छ, अलिकति ईर्ष्या, प्रेमको ईर्ष्या है, त्यो असाध्यै ठुलो प्रेमको ईर्ष्या हो। ओहो नीला देवी, हजुरको कति ठुलो भाग्य है, यहाँको भाग्य कस्तो होला। बस हामी कन्हैयाको कृष्णको अलिकति छटा पाउनको लागि, हेर्नको लागि, अलिकति स्पर्श पाउनको लागि, एकपल्ट स्पर्श पाउनको लागि अथवा एकपल्ट अङ्कमाल प्राप्त गर्नको लागि, कृष्णको अङ्कमाल प्राप्त गर्नको लागि हैन, कृष्णको अङ्गको सङ्ग प्राप्त गर्नको लागि, त्यो दिव्य मङ्गल विग्रहको दिव्य मङ्गल विग्रहको सङ्ग प्राप्त गर्नको लागि हामीले कति कष्ट उठाउँछौँ, कति कष्ट उठाउनुपर्छ हामीले, कति पर्खिनुपर्छ हामीले, कति उत्कण्ठित भएर पर्खिनुपर्छ। बाफ्रे बाफ्रे, मरणासन्न अवस्थामा हुन्छौँ हामी पर्खिँदा पर्खिँदा। त्यो प्राप्त गर्नको लागि हामीलाई कन्हैयाले बोलाएको हुन्छ, एउटा एक ठाउँमा बोलाएको हुन्छ, त्यो ठाउँमा हामी जान्छौँ, रात्रिको समयमा जान्छौँ, हाम्रा अभिभावकलाई छलेर हैन, गोपरलाई छलेर जान्छौँ, आँखा छलेर कसरी कसरी जान्छौँ हामी, जसरी तसरी जान्छौँ हैन। कस्तो कस्तो बाटो हिँडेर जानुपर्छ हामीले, रोडा गिटी त्यो पनि हामी भन्दैनौँ, बालुवा भन्दैनौँ, अत्यन्तै अप्ठ्यारो बाटो पनि हामी भन्दैनौँ, त्यो अति नै चिसो चिसो त्यो मौसम पनि हामी भन्दैनौँ। बाटोमा काँडाहरू हुन्छन्, कङ्कणहरू हुन्छन्, कुशहरू, काँडा सिरुहरू हुन्छन्, सिरुका ठुटा हुन्छन्, त्यसले घोच्छ हाम्रा गोडाहरू, हामी घोच्दै, हामी यसरी घोचिँदै जान्छौँ, त्यो भनेको ठाउँमा जान्छौँ। कति जाडोमा हामी जान्छौँ, त्यहाँ ठन्डीमा काम्दै काम्दै पनि त्यहाँ जान्छौँ, यमुनाको तीरमा जान्छौँ, कहिले कहिले कुन जङ्गलमा जान्छौँ, कहिले कहाँ जान्छौँ, कन्हैयाले बोलाएको हुन्छ, जान्छौँ। परन्तु के हुन्छ, विप्रलम्ब मात्रै हुन्छ अरे, धेर जसो चाहिँ विप्रलम्ब भनेको ठगी, ठगी मात्रै हुन्छ। कन्हैयाले ठग्छ, आउँदैन ऊ, बोलाउँछ, हामी त्यहाँ जान्छौँ कष्ट सहेर, ऊ आउँदैन, आइदिँदैन, अनि अत्यन्त निराश भएर हामीले फर्किनुपर्छ। कथन कदाचित आइहाल्यो भने पनि कति डराउँदै कति डराउँदै हामीले कन्हैयासँग वार्तालाप गर्नुपर्छ। कति डराउँदै डराउँदै हामीले कन्हैयालाई छुनुपर्ने हुन्छ, अङ्कमाल गर्नुपर्ने हुन्छ, बस फेरि दौडिहाल्नुपर्ने हुन्छ, भागिहाल्नुपर्ने हुन्छ। हाम्रो मिलन त्यस्तो हुन्छ कन्हैयासँग, कृष्णसँग हाम्रो मिलन त्यस्तो हुन्छ। परन्तु हेर त यी नीलादेवीको मिलन, वाह, न कुनै डर छ न कुनै भय छ। एकान्त त एकान्त छ, परन्तु हाम्रो जस्तो रात्रिमा जङ्गलमा छलिएर त्यसरी यिनको मिलन हुँदैन, मिलन गर्नु पर्दैन। आहा, पुरै लाइट बालेको छ त्यो मिलनमा, हेर्नु त त्यस्तो मिलन छ, मिलन त्यस्तो अद्भुत मिलन छ, पुरै लाइट बालेको छ, अलङ्कार बत्ती पनि बालेका छन् हैन। अनि त्यस्तो सुन्दर त्यो शय्यामा शयन गर्नुभएको छ। हामी त कहिलेकाहीँ उहीँ शयन गर्छौँ, जङ्गलमा रोडामाथि शयन गर्छौँ हामी, पर्खिँदा पर्खिँदा रात हुन्छ, निन्द्रा लाग्छ, के गर्ने, त्यहीँ शयन गर्छौँ। बालुमा शयन गर्छौँ हामी, घाँस फुसमा शयन गर्छौँ पर्खिँदा पर्खिँदा। परन्तु हेर त नीलादेवी त्यस्तो अद्भुत त्यस्तो दिव्य शय्यामा पञ्चशयन तीन मेलेरी, पाँच प्रकारको गुणले युक्त त्यो शय्यामा शयन गरेकी छिन्। त्यो पनि कोसँग? कन्हैयासँग, कान्हासँग। कुनै भय छैन, कुनै लज्जा छैन, कुनै अप्ठ्यारोपन छैन, कुनै असहजता छैन हैन। आहा, कस्तो भाग्य होला नीलादेवीको, कस्तो भाग्य होला यो। जन्मान्तरमा कत्रो पुण्य गरेको रहेछ नि यी नीलादेवीले भनेर ईर्ष्या जस्तो प्रकट गर्नुहुन्छ। हाम्रो त खोइ हैन, हाम्रो खोइ, अरे हाम्रो कति ठुलो दुर्भाग्य है हाम्रो, धिक्कार छ हाम्रो भाग्यलाई। यसरी ईर्ष्या प्रकट गर्नुहुन्छ अलिकति, र खेद पनि प्रकट गर्नुहुन्छ आफ्नो भाग्यप्रति खेद। हामीले चाहेको त केवल यी दुई दम्पतिको चरण सेवा त हो नि, यी दुई दम्पतिको सेवा चाहेको, त्यो सेवा पनि हामीले नपाउने, त्यो सेवाको अवसर पनि हामीलाई छैन, हाम्रो कति ठुलो दुर्भाग्य हो भनेर त्यो भाग्यको खेद गर्नुहुन्छ, आफ्नो भाग्यलाई कोस्नुहुन्छ। ईर्ष्या र आफ्नो भाग्यको खेद यसरी प्रकट गर्नुहुन्छ।
मेतेन्द्र पञ्चासन तीन मेलेरी, मेतेन्द्र भनेको मृदु, अत्यन्त मृदु, पञ्चासन तीन मेलेरी पाँच प्रकारको गुणले युक्त, पाँच प्रकारको योग्यता क्या, पाँच प्रकारको राम्रो चिजले युक्त गुण भनौँ न, गुण, पाँच प्रकारका गुणले युक्त शयन माने शय्यामाथि पाँचवटा गुण हुन्छन् शय्या, सुन्दर शय्याका के के? एउटा शैत्य हुनुपर्छ। शैत्य भनेको शीतल भनेको चिसो, चिसो होइन, चिसो भनेको होइन, शीतल, शीतल हुनुपर्छ, पोल्ने होइन, घोच्ने पोल्ने हुनु हुँदैन क्या त्यो। शैत्य भनेको त्यो अर्थ हो, चिसो होइन, शीतल हुनुपर्छ क्या, शीतल होइन। त्यो शीतल कस्तो भन्ने कुरो चाहिँ पछि जेठमा भदौमा थाहा हुन्छ शयनमा होइन, शीतल शय्या होइन, शैत्य हुनुपर्छ। अनि त्यस पछाडि मार्द भनेको मृदु हुनुपर्छ, कोमल हुनुपर्छ, घोच्ने त्यो अत्यन्त कठोर हुनु हुँदैन, शय्या मृदु हुनुपर्छ, कोमल हुनुपर्छ अरे। अनि अर्को सौरभ भनेको सुगन्धित पनि हुनुपर्छ, सुगन्धित शय्या हुनुपर्छ, अत्तरहरू लागेको हुनुपर्छ अथवा सुन्दर पुष्पहरू हुनुपर्छ, पुष्प बुझ्नुभयो नि। दक्षिण भारतमा आमाहरूले पुष्प लगाउनुहुन्छ क्या यहाँ पछाडि यस्तोमा, त्यो प्रायः सबैतिर चलन छ दक्षिण भारतमा। गजरा लगाउनुहुन्छ, सुगन्धित पुष्पको गजरा लगाउनुहुन्छ केशमा, त्यो गुथ्नुहुन्छ। ट्रेनमा जानु भने ट्रेनमा बेच्दै आउँछ, सबै आमाहरूले प्रायः किन्नुहुन्छ क्या, त्यो चलनै छ, प्रायः सबैले त्यो लगाउनुहुन्छ केशमण्डलमा आमाजीहरूले लगाउनुहुन्छ। त्यो लगाउँदाखेरि त्यो शयनको अवस्थामा पनि लगाउनुहुन्छ, शयनको अवस्थामा लगाएरै शयन गर्नुहुन्छ, जसले गर्दा के हुन्छ, त्यो शय्या नै सुगन्धित हुन्छ क्या, बुझ्नुभयो नि, शय्या नै सुगन्धित हुन्छ। त्यसैले सुगन्धित शय्या, सुगन्धित सौरभ हुनुपर्छ। अनि धावल्य हुनुपर्छ भनेको सेतो हुनुपर्छ अरे क्या शय्या। शय्यामाथि जो बेड कभर हुन्छ नि, बेडसिटमाथि, त्यो सेतै हुनुपर्छ, प्रायः सेतो हुनुपर्छ है। त्यो अन्यत्र पनि आउँछ पुराणहरूमा, सेतो हुनुपर्छ, टक्क टल्किने सफेद हुनुपर्छ होइन। सेतो कलर बढी भएको भए पनि हुन्छ, सेतो कलर बढी भएको त्यो बेडसिट हुनुपर्छ, कभर हुनुपर्छ, तन्ना सेतो हुनुपर्छ। अनि त्यस पछाडि विस्तृत हुनुपर्छ अरे, विस्तृत ठुलो हुनुपर्छ क्या, सानो होइन, ठुलो हुनुपर्छ। यी पाँचवटा के हुन्? शय्याका गुण हुन्, सुन्दर शय्याका, उचित उपयुक्त शय्याका गुण हो। त्यस्तो गुणमा शयन गर्नुभएको छ नीलादेवी र भगवान कृष्ण, त्यो भन्नुभयो। अब त्यसमा एउटा शब्द बढी बोल्नुहुन्छ, मेतेन्द्र भनेको मृदु, कोमल। यी पाँचवटा मध्ये कोमल हुनुपर्छ, त्यो कोमलता चाहिँ, मृदु चाहिँ सबभन्दा ठुलो गुण अरे क्या त्यो शय्याको सबभन्दा महत्त्वपूर्ण गुण हो त्यो मृदु। मेतेन्द्र पञ्चासन तीन मेलेरी। त्यस्तो शय्यामाथि शयन गर्ने भगवान कृष्ण शयन गर्नुभएको। अब त्यो शय्यामाथि नीलादेवी हुनुहुन्छ है, नीलादेवी। नीलादेवी कस्तै हुनुहुन्छ? गुच्छै गुच्छा भएर फुल्ने फुलहरू लाउनु भएको छ केशमा, बुझ्नुभयो नि। त्यही पुष्पको सुगन्ध हो, अत्यन्त सुगन्धित छ केश त्यो पुष्पको सुगन्धले, त्यही भएर त्यो शय्या पनि के छ, सुगन्धित छ। आमाको केश मण्डलले गर्दा नै त्यो शय्या अत्यन्त सुगन्धित छ। हेर्नु, आमाको केशमण्डल हुन्छ नि लक्ष्मीजीको, महालक्ष्मीजीको केशमण्डल नै वास्तवमा सबै सुगन्धको स्रोत अरे क्या। अर्चिरादि मार्गमा आउँछ क्या, त्यो अर्चिरादि मार्गमा आउँछ, पहिलो प्रकरणमै आउँछ। आमाको केशमण्डल, लक्ष्मीजीको केशमण्डल यति सुगन्धित छ, यति सुगन्धित छ, संसारमा जति पनि सुगन्धित पदार्थहरू छन् ती सुगन्धित पदार्थलाई पनि सुगन्धित बनाइदिने आमाको केशमण्डल। सुगन्धित वस्तुको सोर्स भनेको आमाको केशमण्डल अरे क्या, त्यहाँबाट आएको अरे सुगन्धित सुगन्ध चाहिँ, सुगन्धित वस्तुमा भएको त्यो सुगन्ध त्यहाँबाट आएको हो। अत्तरको सुगन्ध त्यहाँबाट आएको हो। पुष्पको सुगन्ध पनि होइन, कमलको सुगन्ध, चमेली चम्पा आदिको सुगन्ध होइन, त्यो पुष्पमा कहाँबाट आयो भन्दा आमाको केशमण्डलबाट आयो। चन्दनको सुगन्ध कहाँबाट आयो? आमाको केशमण्डलबाट आयो, लक्ष्मीजीको केशमण्डलबाट आएको हो।
सोर्स चाहिँ त्यो। नीला देवीले त्यस्तो पुष्प धारण गर्नुभएको छ केशमा, त्यस्तो सुगन्धित पुष्प, त्यसैले त्यो शय्या अत्यन्त सुगन्धित छ है। महारासमा पनि आउँछ क्या, गोपीहरूलाई छोडेर भगवानले एक्लै एउटी गोपीलाई लिएर जानुभएछ। गोपीलाई छोडिदिनु भयो, एउटी गोपीलाई, विशेष गोपी हुनुहुन्थ्यो, विशेष गोपीलाई लिएर जानुभएछ है। अनि गोपीहरू खोज्दै खोज्दै जानुभयो, भगवानले खोज्दै खोज्दै विरह गाउँदै गाउँदै जानुभयो। अलि पर जाँदा पुष्प टिपेको देख्नुहुन्छ, पुष्प टिपेको, पुष्प केही छरिएको देख्नुहुन्छ। त्यहाँ अन्दाजा लगाउनुहुन्छ, ओहो ती गोपीलाई केशमा पुष्प लगाउनका लागि कन्हैयाले यहाँ पुष्प चुँडेछन्, यहाँ चुँडेछ कन्हैयाले एक्लै ती गोपीलाई लगेर, होइन? ती गोपी कति धन्य, होइन? त्यसरी गाउनुहुन्छ नि त। ती गोपी, ती एक्लै गएकी, एक्लै लगिएकी गोपी यिनी नीला हुनुहुन्थ्यो, बस यिनी नीला हुनुहुन्थ्यो, केशमा पुष्प लगाइदिनु भयो है। यी नीलालाई पनि त्यहाँ घमण्ड आयो, नीला नै राधा हुनुहुन्छ, यी नीलालाई पनि त्यहाँ घमण्ड आएछ, अनि भगवान्ले तिनलाई पनि छोडिदिएर अन्तर्धान हुनुभयो होइन। यसरी केशमा पुष्प लगाउने यिनको पुरानो आदत छ क्या, नीला देवीको पुरानो आदत छ एकदम, केशमा पुष्प लगाउनुहुन्छ यहाँले। त्यस्तै नीला देवीको वक्षस्थलमा शयन गरेर अत्यन्त मलमार भा पुरा उच्च वक्षस्थल भएका हे कृष्ण, वक्षस्थल विकसित भएका हे कृष्ण, लक्ष्मीजीको यानि नीलादेवीको वक्षस्थलको त्यो स्पर्शले भगवानको वक्षस्थल ठुलो भएको अरे क्या, चौडा भएको, एकदम उच्च वक्षस्थल छ भगवानको छाती छ। त्यो छाती किन उच्च भयो, किन चौडा भयो भन्दा आमाको वक्षस्थलको स्पर्शले विकास भएको, फैलिएको क्या, त्यो आनन्दले फैलिएको, प्रेमले फैलिएको। वाह, त्यस्तो पनि हुन्छ। विकसित हुनु, खुम्चिनु, सानो हुनु, फेरि ठुलो हुनु, यो त विकार हो नि त। संसारमा देखिन्छ नि त्यो विकार, होइन? हामी साना बालक थियौँ, बढ्दै बढ्दै गयौँ, युवा बन्यौँ, फेरि घट्दै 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 गएर अन्तिममा गोविन्दाय नमो नमः भएन? त्यो त विकार हो नि त, विकार हो। एउटा बिरुवा सानो हुन्छ, बढ्छ, विशाल वृक्ष हुन्छ, फेरि त्यो एक दिन ढलेर जान्छ। त्यस्तो विकार हुन्छ कि क्या हो भगवान्मा पनि? यहाँ विकास भने फुल्ने, खुम्चिने, चौडा हुने, फेरि साँगुरो हुने, फेरि भगवान्मा विकार आयो त। त्यसो भने त वेदले बताएको छ अविकाराय शुद्धाय भनेर, होइन? सदैव रूप रूपाय भनेको छ भगवान्लाई। भन्दा त्यस्तो होइन, भगवान शुद्ध हुनुहुन्छ, विकार रहित हुनुहुन्छ, अविकारी हुनुहुन्छ, होइन? कुनै भगवानमा विकार आउँदै आउँदैन। परन्तु यो बढ्नु घट्नु भनेको कर्मले बढ्ने घट्ने भनेको होइन, कर्मले बढ्ने घट्ने होइन यो भगवानको, यो घटाइ बढाइ भनेको प्रेमले, केले? प्रेमले। प्रेमले भगवानको शरीर फुल्छ भने त्यसलाई कुन प्रमाणले के अरे यो विकार भएको भन्ने कुनै प्रमाण लागु हुँदैन त्यहाँ। शास्त्र कुनै प्रमाण लागु हुनै सक्दैन यो विकार भयो भनेर प्रमाणित गर्नै सक्दैन शास्त्रले। प्रेमले विकास भएको भगवानको। यशोदा आमाले बाँड्नुभयो कृष्णलाई, त्यो बाँध्दाखेरि किन दुई अङ्गुल छोटो हुन्थ्यो? बाँड्नुहुन्थ्यो, दुई अङ्गुल छोटो भइहाल्थ्यो, जति बाँधे पनि दुई अङ्गुल छोटो भइहाल्थ्यो। बाँड्नुहुन्थ्यो, फुलिहाल्नुहुन्थ्यो भगवान् प्रेमले। यशोदाले मलाई बाँधिन्, आहा मलाई बाँधिन्, आमाले मलाई बाँधिन्, हौ कति प्रेम नि, कति प्रेमले बाँधे कि, फुलिहाल्नुहुन्थ्यो प्रेमले, छोटो भइहाल्थ्यो, फेरि गाँस्नुहुन्थ्यो, फेरि बाँध्नुहुन्थ्यो, फेरि फुलिहाल्नुहुन्थ्यो, प्रेमले फुल्नुहुन्थ्यो है भगवान्। त्यो विकार होइन, त्यो प्रेमले फुलेको हो, प्रेमले भएको विकार हो त्यो। प्रेमले भएको विकारलाई विकार भन्नु मिल्दैन, त्यो विकार होइन है। षडकोप सूरीले पनि आफ्नो प्रबन्धमा लेख्नुहुन्छ, भन्नुहुन्छ, गाउनुहुन्छ यसरी है, देवीको वक्षस्थलको संयोगले, स्पर्शले भगवान फुल्नुहुन्छ है। भगवानको शरीरको विकास हुन्छ, फुल्छ है, हैन? यहाँ पनि त हामी कैङ्कर्य गर्छौँ, के को लागि? के को लागि कैङ्कर्य गर्छौँ? भगवानको मुख कमल विकास होस् भनेर। अरे भगवान भगवत मुख कमल विकासार्थम भनेर सङ्कल्पमै भनिन्छ हो, सङ्कल्पमै भनिन्छ भगवत मुख कमल विकासार्थम अमुक अमुक कर्ममहं करिष्ये। भगवानको मुख कमल चाहिँ विकसित हो भनेर कर्म गर्ने अरे। विकसित हुनु भनेको आहा फुल्नु क्या, खुसीले विकसित हुनु भनेको खुसी हुनु, भगवान खुसी हुनु, खुसी भएर भगवान मुसुक्क मुस्कुराउनुहुन्छ, बस त्यो के भयो? फुल्यो क्या, भगवानको मुख फुल्यो, विकसित भयो, खुम्चेन। दुखी हुनु भने खुम्चिन्छ मन, बुझ्नुभयो नि? त्यसैले कैङ्कर गर्ने हामीले कार्य गर्ने हो, पाठ पनि गर्ने हो, अनुष्ठान पनि गर्ने हो, अनुष्ठान लगाउने हो, घरमा पाठ लगाउने हो, अनुष्ठान लगाउने हो, भागवत सप्ताह, रामायण, नमः रामायण आदि सबै कर्म गर्ने हो, नगर्ने होइन, गर्ने। तर सङ्कल्प चाहिँ कस्तो हुनुपर्छ? भगवत कमल मुख कमल विकासार्थम, यो कर्मले भगवानको मुख कमल विकसित होस्, भगवान गदगद हुनुहोस्, प्रसन्न हुनुहोस्, भगवान मुस्कुराउनुहोस्, त्यसको लागि मात्रै गरेको, अरू कुनै फलको इच्छा छैन। बस यही त हो नि हामीले गर्ने व्रत नै त्यही हो। भगवत भागवत आचार्य मुखोल्लासार्थम, मुखको उल्लासको लागि, भगवानको मुखको उल्लासको लागि, भागवतहरूको मुखको उल्लासको लागि, आचार्यको मुखको उल्लासको लागि, उहाँको प्रसन्नताको लागि नै यो कर्म गर्ने हो भनेर कर्म गर्ने हो हामीले, हैन? बदलामा अरू कुनै फलको इच्छा हुनु हुँदैन, सङ्कल्पमा त्यो लिनै हुँदैन। होइन, मेरो रोग नाश होस्, सम्पत्ति धेरै आओस्, बुझ्नुभयो नि, सम्पत्ति धेरै आओस्, छोराको अथवा छोरीको एउटाको अस्ट्रेलियामा एउटाको अमेरिकामा भिजा लागिहालोस्, होइन, नाति नातिनाको उता क्यानाडाको उता कसैको युकेको लागिहालोस् भिजा, होइन, राम्रो ठाउँमा बिहे होस्, राम्रो यहाँनिर जब पनि मिलिहालोस् भनेर कुनै पनि सङ्कल्प गर्नै हुँदैन कहिले पनि श्री वैष्णवले। आहा, कुनै पनि सङ्कल्प गर्नै हुँदैन, बिल्कुल गर्नु हुँदैन, हुँदैन, हुँदैन। सांसारिक फलको लागि कुनै पनि कर्म गर्नु हुँदैन श्री वैष्णवले। भगवानको मुख कमल विकासको लागि, मुखोल्लासको लागि, भगवत प्रीत्यर्थम क्या, भगवानको प्रीतिको लागि अथवा कैङ्कर्यको लागि। ए बाबा, भगवान प्रसन्न हुनुभयो भने के काम बन्ड बाँकी रहन्छ जगतमा भन्नुहोस् त? त्यो भिजा कुन ठुलो कुरो भन्नुहोस् त? त्यो भिजा, विवाह, पढाइ, यी के हुन्? भगवान स्वयं प्रसन्न हुनुभयो भने संसारिक काम के बिग्रिन्छन् कहिल्यै? आफ्ना प्यारा भक्तको कुनै पनि कार्य बिग्रिन्छ? बिगार्नुहुन्छ कहिले भगवानले? भले हामीलाई बिग्रे जस्तो लाग्ला, हेर्नु है, भले बिग्रे जस्तो हामीलाई लाग्नु अर्कै कुरा हो, स्वाभाविक अर्कै त्यो कुरा हो, परन्तु भगवानले त्यो बिगारेको हुँदैन, पुरा सपारेको हुन्छ, धेरै सपारेको हुन्छ, धेरै नै सपारेको हुन्छ भगवानले, बुझ्नुभयो नि? यसरी भर पर्नुपर्छ र सबै कार्य भगवत मुखोल्लासार्थम, भगवानको मुखोल्लासको लागि गर्ने हो, हैन? त्यही भएर भगवान पनि विकसित हुनुहुन्छ अनि सङ्कुचित पनि हुनुहुन्छ, भगवान खुम्चिनुहुन्छ। भगवानको मुखलाई खुम्च्याउने होइन हामीले। भगवानको मुखलाई खुम्च्याइयो भने त्यो नै सबभन्दा ठुलो वैष्णवको लागि नरक हो। अर्को नरक वैष्णवलाई बनेकै पनि छैन। वैष्णवको लागि अर्को नरक छैन, त्यो अर्को नरकमा जानु पर्दैन वैष्णवले। कुम्बीपाक, रौरव, यी छन् नि, असिपत्रवन, के के छन् नि 28वटा नरकहरू, ती नरकमा वैष्णवले जानु पर्दैन क्या। वैष्णवले त्यहाँ जानु पर्दैन। वैष्णवको लागि नरक चाहिँ के हो त भन्दा वैष्णवको लागि सबभन्दा ठुलो नरक हो भगवानको अप्रसन्नता, भागवतहरूको अप्रसन्नता, आचार्यको अप्रसन्नता, बुझ्नुभयो नि? भक्त भागवत आचार्यको, भक्त भागवत भने भगवत भागवत आचार्यको, भगवानको आचार्यको र भागवतहरूको मुख कमल खुम्च्यो भने त्योभन्दा ठुलो नरक वैष्णवको लागि अर्को छैन, बुझ्नुभयो नि? उहाँहरूको विकासको लागि गर्ने हो। त्यही भएर भगवान पनि विकसित हुनुहुन्छ, फुल्नुहुन्छ। आमाको वक्षस्थलको स्पर्श पाएर पुरा विकसित हुनुभयो। भगवानको छाती चौडा, यति उच्च छाती भयो, यति उच्च छाती भयो। सवारीमा हेर्नुपर्छ क्या भगवानको त्यो झाँकी दिव्य देशमा, वृन्दावनमा भगवानको सवारी उठ्छ कि आमासँगै बस्नुभएको हुन्छ भगवान। दिव्य दम्पतिको त्यो सवारी हुन्छ नि त, गोदारङ मन्नारको सवारी हुन्छ। भगवानको छाती क्या चौडा, क्या श्रृङ्गार त्यस्तो गर्नुहुन्छ क्या, त्यस्तो श्रृङ्गार गर्नुहुन्छ, एकदम उच्च छाती, चौडा छाती बनाइदिनुहुन्छ। त्यसरी सवारी हुनुहुन्छ भगवान, त्यो देख्न पाइन्छ है। हे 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 कृष्ण, हे उच्च वक्षस्थल भएका हे कृष्ण, हजुर उठ्नुहोस् भनेर, उठ्नुहोस् भन्नु भएन, वाय तिरुवाय मुख खोल्नुहोस् भन्नुभयो। मुख खोल्नुहोस्, के तात्पर्य हो? वाय तिरुवाय मुख खोल्नुहोस्। हे कृष्ण, हे कन्हैया, हे कान्हा, हजुरले जसरी नीलादेवीलाई माने कृपा गर्दै हुनुहुन्छ, नीलादेवीलाई हजुरले जसरी कृपा गर्नुहुँदैछ त्यस्तै कृपा हामीले मागेको होइन प्रभु। हामीलाई त केवल हजुरको दिव्य मङ्गल विग्रह नीलादेवीलाई दिनु केही भएन, हामीलाई केवल वाणी मात्रै दिए पुग्छ प्रभु। वाणी, वाणी, वाणीले अभय दिनुहोस्, वाणीले अभय दिनुहोस्। हे गोपी हो, तिमीहरू मेरा हौ, तिमीहरू आयौ, तिमीहरू धन्य छौ, तिमीहरू मेरा हो, मेरा हो, यति भन्दै हामीलाई पुग्यो प्रभु। यसरी हामीले अङ्कमालै गर्नुपर्छ भन्ने छैन। हजुरको वक्षस्थल हाम्रो वक्षस्थलमा लगाइदिनु भनेका छैनौँ हामीले प्रभु, केवल अभयदान दिनु भनेको यहाँ वाय तिरुवाय मुख खोल्नु भनेको। कृष्णलाई उठ्नु भन्नु भएन, वाय तिरुवाय मुख खोलिदिनु, बोलाइदिनु हामीले, बस बोलाइदिए पुग्यो हामीलाई है। हजुरको त्यो दिव्य मङ्गल विग्रह, हजुरको शरीर जसरी नीलादेवीलाई दिनुभएको छ त्यसरी नै दिनु, नीलादेवीलाई नै दिनु, हामीलाई केही प्रभाव भएन। हामीलाई वाणीले केवल सम्बोधन गरिदिनु, हे प्रभु बोलिदिनु, हामीलाई बोलाइदिनु एकपल्ट भइहाल्यो, त्यो भाव प्रकट गर्नुहुन्छ। अब हेर्नु, त्यो सुन्ने बित्तिकै भगवान्ले मुख खोल्नु भनेर त्यो गोपीहरूले भनेको सुन्ने बित्तिकै भगवान् के गर्नुहुन्छ, ओहो मैले बोल्नु त पर्यो, अब बोल्नुपर्छ, बोलाउनुपर्छ गोपीहरूलाई, मैले नगए पनि मैले बोलाउनुपर्छ गोपीहरूलाई, बोलाइहाल्नु पर्यो भनेर मुख खोल्न आँट्नु भएको थियो बोलाउनको लागि। निलाले के गर्नुभयो, ट्याप्पै थुनिदिनु भयो मुख भगवान्को। ए अघि म उठाउन, अघि म बोलाउन गोपीहरूलाई भित्र बोलाउन जाँदाखेरि चाहिँ मलाई जान नदिने है, जान नदिने, मलाई रोक्ने, अब आफू चाहिँ बोल्ने, म पनि बोल्न दिन्न भनेर मुख थुनिदिनु भयो नीलादेवीले। बोल्नै दिन्न म, मै जानुपर्छ पहिला भन्ने छ नि त होइन, आमाको भाव। मुख थुनिदिनु भएछ, बोल्नै पाउनु भएन। त्यो दृश्य हेर्नुभएको छ झ्यालबाट बाहिरबाट, कस्तो गदगद कुन अवस्थामा हुनुहुन्छ ती गोपीहरू, बाहिर गोपीहरू, बाफ्रे गदगद हुनुहुन्छ। अब नीलादेवीलाई सम्बोधन गर्नुहुन्छ क्या अब, ओहो नीला, कस्तो करुणा नभए कि, कस्तो करुणा रहित हुनुहुन्छ तपाईँ, कस्तो करुणा रहित, के गरेको यो अब भन्नुहुन्छ। मैत्त डङ्गन्डी नाय, मैत्त डङ्गन्डी नाय, मैत्त डङ्गन्डी नाय, गाजल लगाएकी, सुन्दर गाजल लगाएका ठुला आँखा गरेकी हे नीला भनेर बोलाउनु भयो, नीलादेवीलाई बोलाउनु भयो। अरे हामीले त्यो गाजल लगाएकी किन भन्नुभयो, गाजल लगाएकी नीला भनेर किन सम्बोधन गर्नुभयो? यहाँ पनि अलिकति आक्षेप लगाउनु हुँदैछ, अलिकति आक्षेप छलोक्तिले बोल्नु हुँदैछ अलिकति। दोस्रो गाथामै हामीले भनेका थियौँ, हामीले सल्लाह गरेका थियौँ कसैले केही नलाउने, आँखामा गाजल पनि लगाउने नलगाउने भनेर। तर हजुरले त गाजल पनि लगाएर मस्त भगवान्सँग शयन गर्नुभएको छ। मैत्त डङ्गन्डी नाय। तत्त्वले म भन्छु, तत्त्वम म तत्त्वले भन्छु हजुरको यो करुणा भएन, यो करुणा होइन, यो उचित कार्य होइन। के एकछिन पनि हजुर आफ्नो प्रियतमलाई उठाउन सक्नुहुन्न? एकछिन पनि वियोग सहन सक्नुहुन्न हाम्रो लागि? यस्तो स्वरूप त हजुरको होइन नि त। हजुर त पुरस्कार, अझै पुरस्कार कर्त्री हुनुहुन्छ, पुरस्कार गर्नेवाली हुनुहुन्छ, परन्तु हजुर त हामीलाई मिल्न, हामीलाई भेट्न आउनै दिनुहुन्न, भगवान्ले रोकेर राख्नु भएको छ, बोल्न पनि दिनु भएन। यो उचित हो त? हजुरको स्वरूपको अनुरूप हो त यो भनेर आक्षेप लगाउनु हो बाहिरबाट। यो त केवल आक्षेप मात्रै हो, होइन र? त्यहाँ केही भइरहेको छ त्यो सबै थाहा छ नि गोपीहरूलाई। त्यो त होडबाजी चल्दैछ, होडबाजी, त्यो सबै थाहा छ है। यसरी सम्बोधन गर्नुभयो कन्हैया र नीलादेवी दुवैलाई के गर्नुभयो? सम्बोधन गर्नुभयो यसरी। यो थियो अन्यापदेश रस, यो थियो रसको धारा, रसोक्ति, यसलाई भन्छन् रसोक्ति, रसै रसले भरिएको, कति रसिलो कति रसिलो, यहाँभन्दा मिठो र यहाँभन्दा स्वादिष्ट वस्तु। यसलाई चाखिसकेपछि नि, यो रसलाई चाखिसकेपछि अरू जति पनि छन् सबै के हुन्छ? सबै तितो नलागे पनि फिका चाहिँ हुन्छ। हेर्नुहोस्, तितो नभए पनि फिका हुन्छ अरू। संसार त तितो हुन्छ नै हुन्छ, संसार त संसारी वस्तु त तितो हुन्छ नै हुन्छ। अरू पनि अरू कथाहरू, भगवान्कै कथाहरू ल, अरू अरू भगवान्कै सामान्य कथाहरू तितो नभए पनि फिका चाहिँ हुन्छ यो रस सुनिसके पछाडि। सिधा कुरो हो, हेर्नु बुझ्नुभयो नि। त्यसैले यो रस त केवल गोदामाजीको कृपाले पाउने हो, गोदामाजीको परम्परामा नै पाउने हो, अन्यत्र कहीँ पनि पाइँदैन। अन्यत्र कहीँ पनि पाउनुहुन्न यो रस, कहीँ पनि कसैले पनि यो रसलाई बगाउनु नै हुन्न। गोदामाजीको परम्परामा मात्रै पाइन्छ यो रस। गोदामाजीको परम्परामा र गोदामाजीको विशेष कृपा भएपछि मात्रै पाउने हो यो रस। अब केही गम्भीर रहस्यहरू जसलाई स्वापदेश भनिन्छ, ध्वन्यर्थ भनिन्छ, त्यो पनि हामी श्रवण गरौँ। हेर्नु, यो गाथामा सबभन्दा पहिला कृष्णलाई जगाउनु भयो, सम्बोधन गर्नुभयो, त्यस पछाडि नीलादेवीलाई सम्बोधन गर्नुभयो। कृष्णलाई सम्बोधन गर्नु भनेको रामानुज स्वामी जस्ता महान आचार्यलाई सम्बोधन गर्नु हो। षडकोप सूरी जस्ता महान आलवारलाई सम्बोधन गर्नु हो, कृष्णलाई सम्बोधन गर्नु भनेको। त्यस पछाडि तुरन्तै नीलादेवीलाई सम्बोधन गरिन्छ। नीलादेवीलाई सम्बोधन गर्नु भनेको त्यस्ता महान आचार्यका अत्यन्त निकट अन्तरङ्ग शिष्यलाई आह्वान गर्नु हो, सम्बोधन गर्नु हो। रामानुज स्वामीजीका अत्यन्त निकट अन्तरङ्ग शिष्य हुनुहुन्थ्यो कुरेश स्वामीजी। कुरेश स्वामीजी अत्यन्तै अन्तरङ्ग। षडकोप सूरीका अत्यन्त अन्तरङ्ग हुनुहुन्थ्यो को? मधुर कवि आलवार। त्यस्तालाई बोलाउनुहुन्छ। त्यस्ता आचार्य र आचार्यका अत्यन्त अन्तरङ्ग शिष्यलाई सम्बोधन गर्नुहुन्छ, होइन? हामी अहिले पनि देख्छौँ नि, होइन? आचार्य अहिले पनि आचार्य जो जो हुनुहुन्छ, आचार्यका कुनै न धेरै शिष्य भए पनि कुनै न कुनै एकजना व्यक्ति अन्तरङ्ग हुन्छ क्या, अन्तरङ्ग हुन्छ कुनै एउटा व्यक्ति। आचार्यको विशेष सेवा गर्ने, चरण सेवा गर्नेदेखि लिएर जल ल्याइदिनेदेखि लिएर सब वस्त्र सुकाउने, वस्त्र साफ गरिदिने, होइन? अन्तरङ्ग सेवा क्या, बिल्कुल अन्तरङ्ग सेवा। आचार्यको विग्रहको नै सेवा गर्ने क्या, चरण दबाउनेदेखि लिएर स्नान के के हुन्छ स्नान गराइदिने, सबै शरीरलाई ध्यान दिने, त्यस्तो अन्तरङ्ग शिष्य एउटा मात्रै हुनुहुन्छ कोही देखिन्छ अहिले पनि हो। त्यस्तो शिष्यलाई जगाउनु भयो, सम्बोधन गर्नुभयो नीलालाई सम्बोधन गरेर है। अब हेर्नु, वक्षस्थलमा शयन गर्नुभएको छ, दुवैले एक आपसमा वक्षस्थल सटाएर शयन गर्नुभएको छ, कृष्ण र नीला। अब यहाँ आचार्य र अन्तरङ्ग शिष्यले कसरी वक्षस्थल मिलाउनु भयो त? कसरी वक्षस्थल मिलाएर शयन गर्नुभयो?
शयन गर्नु भनेको के हो यहाँ? शयन गर्नु भनेको भगवत गुणानुभावमा डुब्नु हो। भगवत गुणानुभावमा डुब्नु नै हो शयन गर्नु भनेको। दुवै डुब्नु भएको छ, दुवै डुब्नु भएको छ। आचार्य शिष्यमा डुब्नु भएको छ, शिष्य आचार्यमा डुब्नु भएको छ। हजुर, भगवानले पनि के गर्नुहुन्छ अरे भने नि आफूले आफूलाई जीवमा चेतनमा मिलाइदिनुहुन्छ अरे हो। आफ्नो भक्तमा नि, आफ्नो प्यारो भक्तमा भगवानले आफूले मिलाइदिनुहुन्छ, आफू त्यहाँ हराउनुहुन्छ अरे। भक्त भगवानमा हराउने त छँदैछ कि, भक्त भगवानसँग मिल्ने र हराउने त छँदैछ। यहाँ त के छ, कस्तो रस बगाउनुहुन्छ भने नि आत्मयोनि भन्ने एउटा नाम आउँछ क्या भगवानको विष्णु सहस्र नाममा नि आत्मयोनि। त्यसको अर्थ लेख्नुहुन्छ क्या पराशर भट्ट स्वामीजीले। आत्मयोनि भनेको आफूले आफूलाई भक्तमा हराउनु भयो भगवानले, भागवतमा हराउनु भयो भगवान, ती मेटिनु भएछ, मेटिनु भएछ क्या आफू। भगवान भक्तमा, भक्तको हृदयमा जानुभएको आफू नै मेटिनु भएछ, आफू नै हराउनु भएछ, भक्त बन्नु भएछ। ल भक्त बन्नु भएछ, केवल भक्त बन्नु भएछ क्या, उमय बन्नु भएछ भगवान, भागवतमय बन्नु भएछ भगवान त। ल भगवानमय बन्नुपर्ने आत्मा यहाँ त परमात्मा आत्मामय बनिदियो क्या, भागवतमय बनिदियो। त्यस्तो गर्नुहुन्छ भगवानले। आचार्य पनि त्यस्तै हुनुहुन्छ, अत्यन्त उत्कृष्ट स्वरूपानुरूप त्यस्ता शिष्यलाई पाएर, त्यस्ता अन्तरङ्ग कुनै एउटा शिष्यलाई देखेर एकदम गदगद हुनुहुन्छ, शिष्यमय बन्नुहुन्छ, शिष्यमय बन्नुहुन्छ। रामानुज स्वामीजी कति प्रेम गर्नुहुन्थ्यो कुरेश स्वामीजीलाई, ओहो धनुर्दासलाई कति प्रेम गर्नुहुन्थ्यो, बाप्रे धनुर्दासलाई, धनुर्दासमा आफूलाई हराउनुहुन्थ्यो रामानुज स्वामीजी, कुरेशमा आफूलाई हराउनुहुन्थ्यो, दाशरथीमा आफूलाई हराउनुहुन्थ्यो, कति प्रेम गर्नुहुन्थ्यो। आहा, किन यहाँहरूको भक्ति, यहाँहरूको प्रेम, यहाँहरूको निष्ठा, आहा, यहाँहरूको स्वरूप, स्वरूपानुरूप भनेर त्यो भित्र भएको हृदयमा भएको त्यो गुणलाई आत्मसात गर्नु नै हो यहाँ सटाउनु भनेको, वक्षस्थलमा वक्षस्थल मिलाउनु भनेको त्यो नै हो है। भक्तको हृदयमा भएको माने शिष्यको हृदयमा भएको त्यो भगवत प्रेममा आफ्नो प्रेम, आफ्नो हृदयमा भएको प्रेम त्यही एक एक गरिदिनु, मिलाइदिनु है। त्यो भक्तिमा आफ्नो भक्ति मिलाइदिनु एउटै त हो नि। भगवान्ले आचार्यले गर्ने भगवानको भक्ति भक्ति नै हो, प्रेमै हो नि। यता आचार्यले गर्ने भगवानको र आचार्यको दुवैको प्रीति भक्ति है। अझै बढी छ भक्तमा, शिष्यमा अझै बढी छ। यहाँ आचार्यले के गर्नुहुन्छ, भगवानमा अतिशय प्रीति प्रेम गर्नुहुन्छ, व्यामुग्ध हुनुहुन्छ, व्यामुग्ध हुनुहुन्छ क्या। भगवानको चरणारविन्दलाई सम्झेर व्यामुग्ध हुनुहुन्छ आचार्य रामानुज स्वामीजी। यता कुरेश दाशरथी त के गर्नुहुन्छ, भगवान त हुनु नै हुन्छ, प्लस सबभन्दा बढी त आचार्यको चरणारविन्दमा हराएर हैन व्यामुग्ध हुनुहुन्छ। अझै बढी भयो कि भएन? भगवानमा पनि र आचार्यमा पनि, आचार्यको चरणारविन्दमा पनि अझै बढी भयो नि प्रीति र त्यो प्रेम, त्यो भक्ति। त्यसैले आहा कस्तो भक्ति नि, कस्तो प्रेम नि मेरा शिष्यको भनेर गदगद हुनु नै आफ्नो वक्षस्थल शिष्यको वक्षस्थलमा मिलाउनु हो। नीला र कृष्णको वक्षस्थल मिले जस्तै हैन। अब ती बत्ती बलेको भनेको के हो? बत्ती बलेको पाँच मुख भएका पाँचतिर फर्काएर बत्ती बाल्नु भएको छ स्तम्भमा अलङ्कार दीप, कुत्तुबेडकेरिय, कुत्तुबेडकको अलङ्कार दीप। त्यो अलङ्कार दीप भनेको शास्त्रको ज्ञान नै हो। शास्त्रको ज्ञानमा शयन गर्नुहुन्छ आचार्य शिष्यको साथमा है। शास्त्रको ज्ञान नै हो। पाँच प्रकारका शास्त्रको ज्ञान, श्रुति भनेको वेदको ज्ञान, स्मृति स्मृतिको ज्ञान, इतिहास पुराणको ज्ञान, अनि पाञ्चरात्र आगमको ज्ञान र सदाचार्य दिव्य सूक्ति, सदाचार्यको पूर्वाचार्यको सूक्ति, आलवारको सूक्ति, यी चिजहरूको ज्ञान हुनु नै पाँच प्रकारका बत्ती, ती पाँचवटा बत्ती हुन्, अलङ्कार दीपहरू हुन् है। त्यहाँ शयन गर्नुहुन्छ, त्यस्तोमा शयन गर्नुहुन्छ।
अब दाँतको हात्तीको दाँतले बनेका खुट्टा, चारवटा खुट्टा हुन्छन्, त्यो पलङ, त्यो खुट्टा भनेको के हो? चारवटा खुट्टा भनेको के हो? पलङका खुट्टा भनेको के हो? शास्त्रमा बताइएका चार प्रकारको ज्ञान क्या, अलग अलग चार प्रकारको ज्ञान, चार प्रकारका देह हुन्छन् अरे, चार प्रकारका वर्ण हुन्छन्, चार प्रकारका आश्रम हुन्छन्, हैन? अनि चार प्रकारका अधिकारी हुन्छन्, चार प्रकारका फल हुन्छन्, चार प्रकारका मोक्ष हुन्छन्, हैन? चार प्रकारका साधन हुन्छन्, चार प्रकारका गति हुन्छन्, चारै प्रकारका धर्म हुन्छन्, युगका धर्म हुन्छन्, अनि चार प्रकारका विवाह हुन्छन्, विवाहका रूप हुन्छन्, आदि आदि। चार प्रकारका देह भनेको देव, मनुष्य, तिर्यक, स्थावर, यी देवहरू यी शास्त्रमै हुन्छ नि यी सबै चिजहरू, यिनीहरूको ज्ञान। चार प्रकारको वर्ण भनेको ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। चार आश्रम भनेको ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास, हैन? चार प्रकारका अधिकारी भनेको आर्त, जिज्ञासु, अर्थार्थी, ज्ञानी, बुझ्नुभयो नि? चार प्रकारको फल भनेको के हो? धर्म, अर्थ, काम, मोक्ष। चार प्रकारको मोक्ष भनेको चार प्रकारको मोक्ष हुन्छन्, सालोक्य, सामुप्य, सारूप्य, सायुज्य, यी चार प्रकारका के हुन्? मोक्ष हुन्। चार प्रकारकै साधन हुन्छन्, कर्म, ज्ञान, भक्ति, प्रपत्ति, हैन? यी चार चार प्रकारका यी चिजहरूको ज्ञान। चारवटा खुट्टा भनेको, चारवटा घोडा भनेको पलङको। अब पलङ भनेको चाहिँ के हो त? खाट भनेको के हो? अथवा त्यो शैया भनेको के हो? पाँच प्रकारले बनेको शैया भनेको के हो? पाँचवटा गुणले युक्त भएको शैया भनेको के हो? त्यो अर्थपञ्चको ज्ञान नै हो। अर्थपञ्चको ज्ञान, हैन? अत्यन्त मृदु हुन्छ, अत्यन्त मिठो, अत्यन्त मिठो। त्यहाँ सुतेपछि परम आनन्दको अनुभव गर्छ। एउटा सुन्दर त्यो पाँच प्रकारको शैया, हैन, जो अत्यन्त कोमल होस्, शीतल पनि होस्, सेतो पनि होस्, हैन, अनि फराकिलो होस्, सुगन्धित होस्। त्यस्तो पाँच प्रकारले बनेको त्यो पाँच प्रकारका गुणले युक्त भएको शैया यदि भेट्ने हो भने कति सुखले सुत्छ त्यो व्यक्ति, होइन? दिनभरिको कार्यलाई बिर्सेर, संसारको सबै तनावलाई बिर्सेर कति आनन्दले सुत्छ नि। त्यस्तै यो अर्थपञ्चकको ज्ञानमा अथवा यो ज्ञानमा, यो ज्ञान भइसकेपछि व्यक्ति प्रवृत्ति मार्गलाई भुलेर, संसारको मार्गलाई भुलेर भगवत मार्गमा लागेर ढुक्क निश्चिन्त भएर ऊ शयन गर्छ, निश्चिन्त भएर रहन्छ क्या संसारमा। सुखको अनुभव गर्छ, ब्रह्मानुभव गर्छ उसले। यो अर्थपञ्चको ज्ञान भइसकेपछि। त्यसैले पाँच प्रकारका पाँचवटा गुणले युक्त भएको यो भनेको नि के हो? शैया भनेको नै अर्थपञ्चको ज्ञान हो। अर्थपञ्चक भनेको के हो? पाँच चिजको ज्ञान। क्या? पाँच चिजको ज्ञान। प्राप्यस्य ब्रह्मणो रूपम प्राप्तुश्च प्रत्यगात्मनः प्राप्त्युपाय फलम प्राप्ते तथा प्राप्ति विरोधी छ। यी पाँच हुन् यिनीहरूको ज्ञान। ब्रह्मण स्वरूपम भनेको ब्रह्मण रूपम, ब्रह्मण रूपम भनेको ब्रह्मको स्वरूप, ब्रह्मको रूप कस्तो छ, ब्रह्मको रूप त्यसलाई जान्नु। नारायण कस्तो छ त्यसलाई जान्नु। नारायण भनेको के हो त्यसलाई जान्नु, हैन? परस्वरूपको ज्ञान। अनि स्वस्वरूपको ज्ञान, प्रत्यगात्मन भनेको आत्माको ज्ञान, आफू कस्तो छु, म के हुँ, त्यसको ज्ञान हुनु भनेको स्वस्वरूपको ज्ञान हुनु हो। अनि उपाय स्वरूपको ज्ञान, उपाय, उपाय के हो, केले भगवानलाई पाउने, त्यो उपाय स्वरूपको ज्ञान अर्को ज्ञान भयो। अनि त्यस पछाडि प्राप्ति विरोधी फलको ज्ञान अनि प्राप्ति विरोधीको ज्ञान, बुझ्नुभयो नि? यसरी पाँच प्रकारका ज्ञान हुन्छन् क्या, पाँच प्रकारका ज्ञान हुन्छन्। प्रत्येकमा पाँच पाँच हुन्छन्। फेरि हेर्नु, प्रत्येकमा पाँच पाँच हुन्छन्। स्वस्वरूपका पाँचवटा भेद हुन्छन्, परस्वरूपका पाँचवटा भेद हुन्छन्, उपाय स्वरूपका पनि पाँचवटा भेद हुन्छन्, हैन, फलस्वरूपका पनि पाँचवटा भेद हुन्छन्, सबैका पाँचवटा भेद हुन्छन्। यसलाई जान्नु नै त्यो पाँचवटा गुणले युक्त शय्यामा शयन गर्नु हो। पञ्च शयनतिन सेल मेलेरी। अत्यन्त सुन्दर सुगन्धित केश, सुन्दर पुष्प धारण गर्ने निला भनेको के हो, हैन? अत्यन्त विनयशील आचार्य निला, अत्यन्त विनयशील आचार्य, नम्र हुने आचार्य, त्यो नै के हो? केशको पुष्प हो, केशको सुगन्धित पुष्प हो। अगाडि पनि आएको थियो पहिला सुगन्धित केश भनेर। त्यो सुगन्धित केश नै के हो? नम्रता, विनयशीलता, है। त्यस्ता हुनुहुन्छ आचार्य अथवा आचार्यका शिष्य। उहाँले जगाउनु भयो, बोलाउनु भयो, सम्बोधन गर्नुहुँदैछ। अब अञ्जना लगाउने, मैत्तडङ्गण्डिनाय भन्नुभयो। मैत्तडङ्गण्डिनाय भनेको त्यस्तो अञ्जन लगाउने भनेको भक्ति रूपी ज्ञान नै अञ्जन हो। भक्ति रूपी ज्ञान नै अञ्जन हो। अञ्जन भनेको माने आँखा भनेको ज्ञान हो, अनि अञ्जन भनेको भक्ति हो। अञ्जन गाजल क्या? गाजल भनेको के अरे? भक्ति, प्रेम। ज्ञानमा भक्ति भएन भने, ज्ञानमा भगवत प्रेम भएन भने त्यो सुन्दर आँखा हुँदैन। गाजल लगाएको आँखा सुन्दर हुन्छ नि, होइन? बस भक्तिले युक्त ज्ञान, प्रेमले युक्त ज्ञान भएका त्यस्ता आचार्य, होइन? अब के मान्यता छ भने गाजल औषधि हो अरे के, एउटा गाजल, त्यो गाजल औषधिवाला गाजल पनि हुन्छ अरे, आँखाको लागि राम्रो गर्छ त्यसले, त्यो अत्यन्त गोपनीय वस्तु पनि देख्छ अरे क्या त्यो आँखाले। भने त्यो आँखाले त्यो गाजल लगाइसकेपछि त्यो गाजल लगाएको आँखाले गोपनीय वस्तुलाई पनि देख्छ अरे। त्यस्तै भक्ति रूपी ज्ञानी, भक्तिले युक्त ज्ञानीले शास्त्रको अत्यन्त गम्भीर रहस्यलाई पनि थाहा पाउनुहुन्छ, भक्तवत्सल भगवानको त्यो पनि थाहा पाउनुहुन्छ, होइन? त्यो भन्नुभयो। र अझै पनि उठ्नुहुन्न, बाहिर उठ्नु भन्नुहुन्छ अन्तिममा। त्यसको मतलब स्वादु एको न भुञ्जित भुञ्जित बहुविषः, स्वादिष्ट वस्तुलाई एक्लै खानु हुँदैन, होइन? समूहमा खानुपर्छ। हे रामानुज स्वामीजी, यहाँ रामानुज स्वामीजी कोटिकालाई उठाउनु भएको हो, होइन? हे महापुरुष, हे आचार्य, अनि हे आचार्यका अन्तरङ्ग शिष्य, हजुरहरू जाग्नुहोस्, यसरी सुत्नु हुँदैन भनेर के गर्नुभयो, यसरी जगाउनु भयो। यो आजको गाथाको के हो? यो मर्म हो। हामीले यसलाई श्रवण गऱ्यौँ, साह्रै दिव्य, साह्रै सुन्दर। यो भयो हाम्रो 19औं गाथा। यसमा नीलादेवी र भगवान दुवैलाई जगाउनु भयो, दुवैलाई सम्बोधन गर्नुभयो। धेरै महत्त्वपूर्ण गाथा हो यो पनि। नीलातुङ्गस्तनगिरि तटे सुप्तमुद्बोध कृष्ण भन्ने त्यो लाइन यही गाथालाई लिएर बनाउनु भएको, यही गाथा ध्यानमा राखेर बनाउनु भएको त्यो तनियन हो। तनियन नै बन्यो यो गाथाले भने यो गाथा धेरै महत्त्वपूर्ण गाथा हो क्या। पराशर भट्टरको के अरे, पराशर भट्ट स्वामीजीले नीला आमाको तनियन नै बनाउनु भयो, होइन? अब भोलिको 20औं गाथा हो, यसरी सुन्दै जानेछौँ। भोलि पनि त्यस्तै रहस्यले भरिएको गाथा छ, साह्रै सुन्दर गाथा छ है। यही समयमा हामी श्रवण गर्दै नै जानेछौँ भन्दै अब आजको प्रसङ्गलाई हामी यहीँ राखौँ। भोलि फेरि यही समयमा हामी मिल्नेछौँ। श्री लक्ष्मीनारायण भगवानको, श्री गोदारङ्गमन्नार भगवानको, धनुर्मास महोत्सवको, तिरुप्पावै दिव्य प्रबन्धको।
जय श्री गोदा श्री रंगनाथ हरे। जय श्री गोदा श्री रंगनाथ हरे। जय श्री गोदा श्री रंगनाथ हरे। जय श्री गो जय जय वेङ्कटनाथ हरे। जय जय वेङ्कटनाथ हरे। जय जय रामानुजयति राज हरे। रामानुजयति राज हरे। रामानुजयति राज हरे। रामानुजयति राज हरे। राम जय श्री गोदा श्री रंगनाथ हरे। जय श्री गो जय श्री गोदा श्री रंगनाथ हरे। जय श्री गोदा श्री रंगनाथ हरे। जय श्री गो ह ह। शोचिष्ठ मालिका वन्द गन्धबन्धुरजिष्णवे विष्णुचित्ततनो जायै गोदायै नित्यमङ्गलं। मादृश किञ्चन त्राण बद्धकङ्कणपाणये विष्णुचित्ततनो जायै गोदायै नित्यमङ्गलं। श्रीमत्ते विष्णुचित्तार्य मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलं। कर्कटे पुरफल्गुण्यां तुलसी कारणोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। मङ्गलाशासनपरै मदाचार्य पुरोगमै सर्वैश्च पूर्वैराचार्यै सत्कृतायास्तु मङ्गलम्।